सबभन्दा पहिला हाम्रो यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनु भएको बिगेसो सभापति ज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति माग्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। र यस पत्रकार सम्मेलनमा आज हामीसँग हुनुहुन्छ राजनीतिक सल्लाहकार तथा बिगेसो सिङ्गापुर विभागको प्रमुख सल्लाहकार परी थापा गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अर्को हामीसँग हुनुहुन्छ उहाँ बिगेसो सिङ्गापुर विभागका प्रमुख श्री पलबहादुर घर्तीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ हाम्रो कानुनी सल्लाहकार फणिन्द्र कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बिगेसोको प्रेस सल्लाहकार तथा उहाँ चाहिँ फिल्म डाइरेक्टर र नेपाल सरकारबाट बेस्ट मुभी अवार्ड विनर हुनुहुने चन्द्र अम्बुलेज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस पत्रकार सम्मेलनमा पहिलो वक्ताको रूपमा चाहिँ हाम्रा बिगेसो सिङ्गापुर गोर्खा विभागका प्रमुख पलबहादुर घर्तीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस पत्रकार सम्मेलनका के अध्यक्ष हाम्रो पदम सर र हाम्रो बिगेसोका राजनीतिक सल्लाहकार परी थापाज्यू र हाम्रो कानुनी सल्लाहकार फणिन्द्र कार्कीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित मान्यज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन साथै स्वागत छ। विशेष गरेर हामी भुफु सिङ्गापुरका लाहुरेहरू माथि परेको विभेदको आधारमा हामी आज यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र विशेष गरेर हामीमा परेको विभेदहरू थुप्रै थुप्रै छन्। यसमध्ये यो कपी हजुरहरूलाई प्रदान गरिनेछ अन्तिममा। यसको अन्तिम पेजमा यो हाम्रो 16 बुँदे मागहरू छ। यसमा हामीमा परेको विभेद के के हुन् भनेर यहाँ प्रष्ट रूपमा लेखिएको छ। यसलाई राम्रोसँग हजुरहरूले अध्ययन गर्नुहोस् र सम्प्रेषण गर्नुहोला भनी म सबै पत्रकार मित्रहरूलाई आग्रह गर्दछु। र यति भन्दै म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत साथै तपाईहरूको कलमले लेखेको हरेक शब्दहरू सत्य र साँचो होस् भनी म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद विभाग प्रमुखज्यू। अब यस त्रिपक्षीय सन्धिबारेमा सर्वोच्च अदालतद्वारा जारी निर्देशनात्मक आदेशको सम्बन्धमा भएको पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि अधिवक्ता फणिन्द्र कार्कीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यो पत्रकार सम्मेलनका सञ्चालकज्यू। बिगेसो सिङ्गापुर गोर्खा विभागद्वारा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्षज्यू एवं बिगेसोका अध्यक्ष, यस सङ्गठनका प्रमुख सल्लाहकारज्यू आदरणीय परी थापा, यसै गरी बिगेसो सिङ्गापुर विभागका प्रमुख आदरणीय पल बहादुर घर्तीज्यू, पदाधिकारीज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म कानुनी सल्लाहकारको तर्फबाट हार्दिक अभिवादन, न्यानो अभिवादन पेश गर्न चाहेँ। मित्रहरू, आज हामी यो पत्रकार सम्मेलन कार्यक्रम गर्दै गर्दाखेरि गोर्खा आन्दोलनमा भएका उतार चढावको विषयमा पनि केही कुरा राख्नेछौँ र पछिल्लो समयमा विकसित घटनाक्रमहरूलाई पनि यहाँहरूको सामु हामी उजागर गर्नेछौँ। त्योभन्दा पहिला म यो पत्रकार सम्मेलनको जुन विज्ञप्ति रहेको छ, प्रेस विज्ञप्ति, यहाँहरूको अनुमतिले म वाचन गर्न चाहन्छु। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, ब्रिटिस गोर्खाको 208 वर्षे औपचारिक इतिहासमा सन् 1815देखि सन् 1947सम्म 132 वर्ष बिना सन्धि सम्झौता नेपाली युवाहरूलाई गोर्खाको नाममा भर्ती गरियो भने सन् 1947मा गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि गरे तापनि विभेदको थालनी सो समयबाटै सुरु भएपछि सचेततापूर्वक सञ्चालन भएको 29 वर्ष लामो भूतपूर्व गोर्खा आन्दोलनमा बिगेसोले नेतृत्वदायी भूमिका खेलेको छ। यसै गरी सिङ्गापुर गोर्खा आन्दोलनमा बिगेसो एवं विभागको रूपमा रहेको बिगेसो सिङ्गापुर विभागले करिब 5 वर्षदेखि निरन्तर आवाज उठाउँदै आएको छ। समग्र गोर्खा आन्दोलनभित्र ब्रिटिस गोर्खा र गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर प्रहरी बल GCSPF को लामो इतिहासमा गोर्खा समुदायले के पाए भन्दा पनि के के गुमाए भन्ने बारेमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिनुपर्दछ। 29 वर्ष लामो अत्यन्त कठिनाइपूर्ण आरोह अवरोह पार गर्दै स्वाधीनता र न्यायका खातिर शान्तिपूर्ण गोर्खा आन्दोलन सडक, सदन र न्यायालय मार्फत निरन्तर अघि बढिरहेको छ। तर सरकारले उक्त विषयलाई गम्भीरतापूर्वक नलिँदा गोर्खाको लागि न्याय, समानता र स्वाधीनताका निम्ति ठोस पहल हुन सकेन। त्रिपक्षीय वार्ता हुनुपर्नेमा दूतावास मार्फत वार्ताका नाममा बेलायत सरकार समक्ष सामान्य डेलिगेसन जाने बाहेक थप उपलब्धि केही हुन सकेन। सरकार मार्फत केही उपलब्धि हुन नसके पश्चात ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले 9 नोभेम्बर सन् 1947को गोर्खा भर्ती सम्बन्धी असमान र विभेदकारी त्रिपक्षीय सन्धि खारेजीका लागि सम्मानित सर्वोच्च अदालत समक्ष मिति 2074 साल जेठ 26 गते रिट निवेदन दायर गर्नुभएको थियो। सो रिट निवेदनमाथि सम्मानित सर्वोच्च अदालतबाट पटक पटकको सुनवाई पश्चात गत मिति 2079 साल माघ 24 गते अन्तिम सुनवाई गर्दै राष्ट्रियताका आधारमा विभेदमा परेका विश्वभरि रहेका गोर्खाका समस्या समाधान गर्नुपर्दछ र बिना सन्धि सम्झौता र पहिचानविहीन अवस्थामा रहेको सिङ्गापुर गोर्खा र ब्रुनाई गोर्खा सन् 1947को सन्धि मातहत मात्रै होइन, बेलायत मातहत हो भनेर किटानी साथ बेलायतले नै जिम्मा लिनुपर्दछ भनी फैसलामा स्पष्ट उल्लेख भएको छ। ब्रिटिस गोर्खा सैनिक विश्वका जुनसुकै कुनामा गए तापनि सन् 1947को सन्धि मार्फत गएको हुनाले गोर्खा समुदायले वंशजको आधारमा नागरिकताको निरन्तरता पाउनु पर्दछ। मुलुकको स्वाधीनतालाई ख्याल गर्दै राष्ट्रियताका आधारमा गोर्खालाई विशेष विभेद गरिनुहुन्न र गोर्खाका समस्या समाधान गर भनी विपक्षी नेपाल सरकार समेतका नाममा सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भएको छ। उक्त निर्देशनात्मक आदेश बमोजिम फैसला कार्यान्वयन निर्देशनालय बबरमल काठमाडौँ मार्फत फैसला कार्यान्वयनका लागि विपक्षी प्रत्यर्थीहरू नेपाल सरकार परराष्ट्र मन्त्रालय र नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार भएको कुरा जानकारीमा आएको छ। साथै फैसला कार्यान्वयनका निम्ति थप ताकेता गर्न निवेदकको तर्फबाट सम्मानित सर्वोच्च अदालतबाट जारी निर्देशनात्मक आदेशमा भएका व्याख्यालाई समेत समेटी यही मिति 2080 साल असोज 26 गते फैसला कार्यान्वयन निर्देशनालय बबरमल काठमाडौँमा रिट निवेदकको तर्फबाट निवेदन दर्ता गरेको कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। रिट निवेदनमा विपक्षी प्रत्यर्थी बनाइएका नेपाल सरकार परराष्ट्र मन्त्रालय र नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक सरकारको रूपमा रहेको आम गोर्खा समुदायले सदियौंदेखि भोग्दै आएको अन्याय र विभेदको विषयलाई गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास लिएका छौँ। अत सन्धिको प्रभाव, संविधान प्रदत्त अधिकार र राष्ट्रको सम्मान तथा स्वाभिमानको विषय उठाएकाले यो विषयलाई सतर्कतापूर्वक हेर्न नेपाल र संयुक्त अधिराज्य तथा युरोपेली मानव अधिकार अदालतबाट भएका निर्णयहरू तथा अन्य संस्थागत प्रयासको विषयमा समेत विज्ञहरूबाट अध्ययन अनुसन्धान गराउन, सरकारवालाहरूसँग छलफल चलाउन तथा नेपाल र संयुक्त अधिराज्यबीच रहेको ऐतिहासिक एवं विशिष्ट सम्बन्धमा प्रतिकूल असर नपर्ने बरु अझ मजबुत हुने किसिमबाट दुई राष्ट्रको हितमा गोर्खा सेनाको सेवा सुविधालाई समुचित, समयानुकूल र समानतामा आधारित अरू सम्मानजनक बनाउन आवश्यक र उचित कदम लिन भन्ने समेतका सम्मानित सर्वोच्च अदालतको फैसलामा आएको निर्देशनात्मक आदेश बमोजिम कार्यान्वयन प्रक्रिया अघि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो अभियानमा हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र समग्र गोर्खा समुदायको तर्फबाट साथ, समर्थन र सहयोगको पूर्ण अपेक्षा गर्दछौँ। आगामी कार्यक्रमका बारेमा फैसला कार्यान्वयन प्रक्रिया कसरी अघि बढ्छ सोही अनुसार कार्यक्रम तय गरी अघि बढ्ने कुराको समेत यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। धन्यवाद। पलबहादुर घरती प्रमुख बिगेसो सिङ्गापुर विभाग, पदम सुन्दर लिम्बू अध्यक्ष बिगेसो, मिति 2080 6 महिना 29 गते सोमबार। मैले यो विज्ञप्ति यहाँहरूमाझ वाचन गरेँ र अघि हाम्रो बिगेसो सिङ्गापुर विभागका प्रमुखले जुन 16 बुँदे मागको कुरा गर्नुभएको थियो, यहाँहरूको समक्ष म त्यो र समग्र गोर्खा आन्दोलनमा के कस्ता विभेद छन् ती सबै विषयहरूलाई पनि म थोरै यहाँ यो पत्रकार मार्फत सम्मेलन मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। भूतपूर्व सिङ्गापुर गोर्खा प्रहरी फोर्स GCSPF का मागहरू। माथि उल्लेख गरिएका विभेदहरूद्वारा सिर्जित मुद्दाहरूका आधारमा हामी निम्न मागहरू प्रस्तुत गर्दछौँ। 1. सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत हामी गोर्खा को हौँ, हाम्रो पहिचान के हो, हामीप्रति को उत्तरदायी छ, सिङ्गापुर र बेलायत यसमा नेपालको भूमिका के हो, यसबारे कुनै अन्तर्देशीय सन्धि सम्झौता छ आदिबारे स्पष्ट पारियोस्। 2. समान कामको समान तलब, समान भत्ता र अन्य सुविधाहरू प्रदान गरियोस्। 3. सिङ्गापुर गोर्खा प्रहरीमा भर्ती भएका गोर्खाहरूको आधारभूत तलब बढाइयोस् र बढेको तलबको आधारमा पेन्सन प्रदान गरियोस्। साथै नेपालको महँगी वृद्धिको अनुपातमा प्रत्येक वर्ष पेन्सन परिमार्जन गरियोस्। 4. सिङ्गापुर गोर्खा प्रहरीबाट अवकाश प्राप्त गोर्खा प्रहरीहरूका विधवा श्रीमतीहरूलाई ब्रिटिस गोर्खा सरह पेन्सन सुविधा दिइयोस्। हाल पेन्सन सुविधा दिइँदैन। सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत गोर्खा र उनका परिवारहरूलाई पनि सेवा अवकाशपछि बेलायती सेनामा काम गरी अवकाश पाएका भूपू गोर्खा र उनका परिवारहरूलाई जस्तै सिङ्गापुर वा बेलायतमा आवश्यक भिजा र काम गर्ने सुविधा दिइयोस्। 6. सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूले सिङ्गापुरमा आफूले चाहे अनुसारको शैक्षिक योग्यता हासिल गर्न र योग्यता अनुसारको काम गर्न पाउने अवसर दिइयोस्। सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूलाई उच्च शिक्षाको लागि छात्रवृत्ति प्रदान गरियोस्। 7. सिङ्गापुरमा जन्मेका सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूलाई सिङ्गापुरका बच्चाहरू सरह जन्मसिद्ध नागरिकताको अधिकार र सेवा सुविधा दिइयोस्। साथै नेपालमा जन्मेका सिङ्गापुर गोर्खा प्रहरीहरूका छोराछोरीहरूलाई पनि सिङ्गापुरमा आवश्यक भिजा र काम गर्ने सुविधा दिइयोस्। 8. सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत गोर्खा प्रहरीहरूका श्रीमती तथा उमेर पुगेका छोराछोरीलाई आफ्नो योग्यता र क्षमता अनुसार सिङ्गापुरमा काम गर्ने अनुमति दिइयोस्। सिङ्गापुर गोर्खा प्रहरीका जवान परिवारलाई हाल नेपालमा ब्रिटिस गोर्खा कल्याणकारिणी कोष the British Gorkha Welfare Trust मार्फत दिँदै आएको स्वास्थ्य सेवाको सुविधा पर्याप्त नभएकोले सिङ्गापुरमा दिइने सेवा सुविधा नेपालको मुख्य मुख्य अस्पतालबाट उपलब्ध गराउने व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा भर्ती भई काम गर्ने गोर्खाहरू सेवा अवधिमा दुर्घटनामा परी सख्त घाइते भई वा गम्भीर रूपमा शारीरिक अस्वस्थ भई घर फर्किनु परेका ती सिङ्गापुर गोर्खाहरूलाई उचित क्षतिपूर्ति र पेन्सनको व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत हुँदा कुनै जघन्य कानुनी अपराध नगरी विभिन्न सानोतिनो मामिलामा बिना पेन्सन र बिना क्षतिपूर्ति खाली हात नेपाल फर्काइनेहरूलाई अरू अवकाश प्राप्त सरह क्षतिपूर्ति र पेन्सनको व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा सुरु भर्तीको उमेर 20 देखि 24 र सेवा अवधि सिङ्गापुर नागरिक सरहको सरह बनाइयोस्। नेपालको राष्ट्रियता र राष्ट्रिय स्वाधीनतामाथि नै आँच पुर्याउने सन् 1947 को बेलायत भारत नेपालबीच भएको असमान र विभेदकारी त्रिपक्षीय सन्धि खारेज गरियोस् र त्यसको ठाउँमा समानतामा आधारित दुई पक्षीय श्रम सम्झौता लागू गरियोस्। सिङ्गापुर गोर्खा प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूको यी माथि उल्लेखित मागहरूलाई बेलायत र सिङ्गापुर सरकारले यथाशीघ्र पुरा गरोस्। सिङ्गापुर गोर्खा प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूको यी माथि उल्लेखित मागहरू पुरा गराउन नेपाल सरकारले यथाशीघ्र बेलायत र सिङ्गापुर सरकारसँग कूटनैतिक र राजनीतिक पहल गरोस् भन्ने हाम्रा चाहिँ यी सिङ्गापुर गोर्खाको सन्दर्भमा केही मागहरू रहेका छन् र यी समग्र मागहरू पनि हामीसँग छन्। तलबका कुरा छन्, पेन्सनका कुरा छन्, भत्ताको कुरा छ, नागरिकताको निरन्तरताको कुरा छ, विभिन्न सेवाको कुरा छ। यो चाहिँ गोर्खा भर्तीले गर्दाखेरि हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि, हाम्रो परिवारमाथि जुन खालको उत्पीडन, विभेद र विखण्डन पैदा गरेको छ, यी यावत विषयहरू यो चाहिँ 1947 को यो चाहिँ त्रिपक्षीय सन्धिको विषयमा म थोरै अलिकति फेरि राख्न चाहेँ। 7 नोभेम्बर 1947 मा तत्कालीन इस्ट इन्डिया कम्पनी बेलायतले जहाँ रुल गरिराखेको थियो भारतमा, भारत र बेलायत बीच चाहिँ बेलायतले इन्डिया छोड्ने बेलामा चाहिँ एउटा चाहिँ सम्झौता गरिन्छ, दुई पक्षीय सन्धि गरिन्छ 7 नोभेम्बर 1947। यहाँहरूले ख्याल गर्नुहोला। त्यो सन्धिमा के गरिन्छ भने कति बटालियन गोर्खाहरूलाई चाहिँ इन्डियामा राख्ने, कति बटालियन गोर्खाहरूलाई चाहिँ बेलायत लाने, सेवा सुविधा के दिने भन्ने विषयमा हाम्रा नौजवान युवाहरूको विषयमा उनीहरूले भागबन्डा गर्ने काम गर्छन्। सुरुमा यसरी भागबन्डा गरिसकेको कुरालाई चाहिँ उनीहरूले फेरि 9 नोभेम्बर 1947 मा चाहिँ नेपालको तत्कालीन त्यतिखेरको यहाँको चाहिँ राणा सरकार पद्म शमशेरलाई चाहिँ हामीले यसो गर्दैछौँ, यसरी भागबन्डा गऱ्यौँ, तिम्रो हाम्रो यो विषयमा के विमति अथवा सहमति, तिम्रो राय के छ भनेर सोधिन्छ र त्यसमा चाहिँ पद्म शमशेरलाई चाहिँ यदि भाडाको सिपाहीको रूपमा चाहिँ व्यवहार गरिन्न भने यसमा चाहिँ मेरो सहमति छ भनेर चाहिँ उनले चाहिँ मौन सहमति दिएको देखिन्छ। तर उनको यो त्यो खालको चाहिँ जुन मौन खालको सहमति छ त्यो सहमति अनुसार चाहिँ हाम्रा गोर्खा दाजुभाइहरूलाई चाहिँ जुन विदेशीहरूले विभिन्न युद्धहरूमा प्रयोग गर्ने, जहाँ हाम्रा असल मित्र राष्ट्रहरूका विरुद्ध युद्धमा प्रयोग गरियो, चाहे त्यो चाहिँ कारगिलको लडाइँ होस्, चाहे चाहिँ फकल्यान्डको लडाइँ होस्, चाहे चाहिँ अफगानिस्तानको लडाइँ होस्, चाहे पूर्वी टिमोर होस्, चाहे मलेसिया होस्, जुनसुकै हाम्रा मित्र राष्ट्रहरूको विरुद्ध चाहिँ हाम्रा युवाहरूलाई लडाउने काम गरियो। जुन हाम्रो चाहिँ तत्कालीन चाहिँ पद्म शमशेरले चाहिँ जो भाडाको सिपाहीको रूपमा व्यवहार नगरियोस् भन्ने कुरा राख्नु भएको थियो, तर भाडाको सिपाहीको रूपमा व्यवहार राखियो। त्यति मात्रै होइन, कतिपय मुलुकमा त बिना सन्धि सम्झौता, जस्तो सिङ्गापुरको विषय यहाँहरूमाझ मैले राखिसकेँ, सिङ्गापुरसँग औपचारिक दुई पक्षीय सम्झौता अहिलेसम्म छैन। तर यो चाहिँ फैसलाले के हो भन्यो भन्दाखेरि सिङ्गापुरको विषय चाहिँ 1947 को ट्रिटी मातहत मात्रै होइन कि यो चाहिँ बेलायतले पूर्ण रूपमा जिम्मा लिनुपर्छ भनेर चाहिँ यो फैसलाको निर्देशनात्मक आदेशमा आएको कुरा छ। यो निर्देशनात्मक आदेशमा थप कुराहरू आएछन्। राष्ट्रिय स्वाधीनताको विषयहरू उठाइएको छ। राष्ट्रियताको आधारमा चाहिँ नेपाली युवाहरूलाई चाहिँ विश्वका जुनसुकै कुनामा गए पनि विभेद गरिनुहुन्न भन्ने विषयहरू आएका छन् र थुप्रै विषयहरू आएका छन्। हामी यहाँहरूलाई चाहिँ प्रश्न पार्ने नै छौँ र मेरो चाहिँ जुन मैले चाहिँ यो कानुनको विषयमा चाहिँ जुन चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतमा जुन हाम्रो विगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले चाहिँ जुन रिट निवेदन दर्ता गर्नुभएको थियो, लामो समयपछि लामो समयको प्रतीक्षापछि त्यो निरन्तर सुनवाईको क्रममा पटक पटक स्थगित हुँदै सुनवाई हुँदै चाहिँ एउटा चाहिँ रिट खारेजी तर निर्देशनात्मक आदेश जारी भएको छ र अहिले चाहिँ फैसला कार्यान्वयन निर्देशनालय मार्फत चाहिँ फैसला कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ नेपाल सरकारले नेपाली नागरिकको अभिभावकत्व ग्रहण गर्नेछ। नेपाली जनतालाई चाहिँ विश्वमा जहाँसुकै उत्पीडन भए पनि उसले हेर्नेछ र यो विषयलाई गम्भीरतापूर्वक लिई आवश्यक छलफल र तयारी गरी यो निर्देशनात्मक आदेशको कार्यान्वयन गर्नेछ भन्ने म यहाँहरू समक्ष राख्दै र बाँकी आवश्यक कुराहरू प्रश्नहरूको बारेमा पछि उठेका सवालहरूको विषयमा म जवाफ दिने नै छु भन्ने कुरा राख्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी गोर्खाहरूलाई बिना सन्धि 132 वर्ष उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्रयोग गर्नुभयो। 1947 सालमा त्रिपक्षीय सन्धि भयो, तर त्यस सन्धिमा उल्लेखित सेवा सुविधामा उल्लेखित सेवा सुविधाहरू पनि हामीलाई चाहिँ प्राप्त प्रदान नगरिकन हामीलाई चाहिँ दमन शोषण भएर आज हामी यस आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। ब्रिटिस सरकारले गोर्खाहरूलाई गरेको दमन शोषणको विषयमा हाम्रा गोर्खाका अरू पनि सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि कुरा उठाउनु भएको यहाँहरूलाई धेरै जानकारी छ। धेरै उहाँहरूकै कुराहरू सुन्दै आउनुभएको छ। तर उहाँहरूले चाहिँ म भन्न चाहन्छु, उहाँहरूले चाहिँ एउटा आफ्नो निजी आफ्नो यो पल्टनमा चाहिँ कम्पनी हुन्छ, ब्रिगेड हुन्छ, एउटा चाहिँ हुन्छ, त्यतिलाई मात्रै समेटेर उहाँहरूले चाहिँ आफ्नो अधिकारहरू माग्नुभयो। तर हाम्रो सिङ्गापुर गोर्खामा परेको विभेदको विषयमा हामीले हाम्रो सदस्यहरू केही त्यहाँ सदस्यता लिए तापनि हाम्रो विषयमा चाहिँ एक शब्द पनि उठेको थिएन। तर हामी पनि यसरी चाहिँ हामीलाई चाहिँ पिरमर्का परिरहेको थियो। तर हामीले चाहिँ सुनाउने ठाउँ हामीलाई चाहिँ एउटा अभिभावकत्व गर्ने चाहिँ पाइराखेको थिएन। तर विगेसो सिङ्गापुर विभागले चाहिँ सम्पूर्ण गोर्खा, not only चाहिँ सिङ्गापुर गोर्खा, यो ब्रिटिस सिङ्गापुर गोर्खा, ब्रुनाई गोर्खा, अरू ठाउँहरूमा गएको गोर्खाहरूको पनि नेपाली जनताहरू सम्पूर्ण विदेशमा हुने एउटा गोर्खाको रूपमा जानेहरूको लागि चाहिँ एउटा अधिकार खोज्नुपर्छ र खोज्ने उहाँहरूको चाहिँ एउटा विज्ञप्ति उहाँहरूको चाहिँ घोषणापत्र जारी भएको कारणले गर्दाखेरि आज हामी 5 वर्षदेखि यता लगातार आन्दोलनमा छौँ। आशा छ सरकारको चौथो अङ्ग मिडियाले अब हाम्रो माग मुद्दाको विषयमा पनि धेरै जानकारी पाइसक्नु भएको छ। अब तपाईहरूले हाम्रो मुद्दालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संसारभर छरिएर हाम्रो माग मुद्दा मागहरूलाई चाहिँ अगाडि बढ्नको लागि सहयोग गर्नुहुनेछ भन्दै म अर्को वक्ता हुनुहुन्छ, उहाँ राजनीति सल्लाहकार तथा गोर्खाहरूको विषयमा सूक्ष्म अध्ययन गरिसक्नुभएका र देश विदेशबाट बौद्धिक भ्रमण गरी विभिन्न विधामा अभ्यास गरिरहनुभएका राजनीतिक सल्लाहकार विज्ञ सिङ्गापुर विभागका प्रमुख परि थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनुका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ गुरुङजी। आजको यस पत्रकार सभापति तथा विज्ञसोका सभापति पदम सुन्दर लिम्बूज्यू, सिङ्गापुर विभागका प्रमुख पलबहादुर घरतीज्यू र विज्ञसो सिङ्गापुर विभागका कानुनी सल्लाहकार फणिन्द्र कार्कीज्यू र विज्ञसो तथा विज्ञसो सिङ्गापुर विभागका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई मैले अभिवादन गर्न चाहन्छु। मुख्य विषयवस्तु त हाम्रो कानुनी सल्लाहकारले राख्नुभयो र तपाईँहरूले हाम्रो प्रेस विज्ञप्ति पनि पाउनुभयो। मैले केही महत्त्वपूर्ण विषयहरूलाई मात्र यहाँ हाइलाइट गर्न चाहन्छु। सबभन्दा पहिला कुरो त यो विषय हाम्रो राज्यले, सरकारले गर्नुपर्ने थियो र त्यो गरोस् भनेर हामीले सडकमा, सदनमा यसबारेमा आन्दोलन चलायौँ, अभियान चलायौँ। तर त्यसरी हामीले चलाएको अघि नै तपाईँहरूले सुन्नुभयो कि 29 वर्ष भइसक्यो हामीले सडकमा र सदनमा आन्दोलन चलाउन थालेको। प्लस त्यो नभइसकेपछि अब हामीले कानुनी बाटो पनि अपनाउनु पर्छ, सडक र सदनले मात्र पुगेन भनेर आजभन्दा 5 वर्ष पहिला पदमजीले सर्वोच्च अदालतमा 1947को सन्धिको खारेजीको विषयलाई लिएर रिट दर्ता गर्नुभएको थियो। र त्यो रिटमा सर्वोच्च अदालतले के गर्यो त भन्दाखेरि एकदमै सकारात्मक हिसाब किताबले अहिलेसम्म जति पनि नेपाली गोर्खाहरूलाई इन्डियन र ब्रिटिस आर्मीका विभिन्न उहाँहरूमा ठाउँहरूमा खटाइएको छ, सिङ्गापुर लगायत, तिनीहरूको जिम्मा के गर्नुपर्छ भन्दाखेरि त्यो त्रिपक्षीय सन्धि अन्तर्गत नै हुनुपर्छ। इन्डियाको जिम्मा त इन्डियाले लिएको छ, ब्रिटिसले लैजाने बेलायतमा, सिङ्गापुरमा, ब्रुनाईमा लगायतका ठाउँहरूमा जसरी ब्रिटिसले लैजान्छ तिनीहरूको जिम्मा पनि ब्रिटिसको नै हो। र उनीहरूले जुन किसिमका समस्याहरू भोगेका छन् त्यो त तपाईँहरूले अघि सुनिसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउँदैन। ती समस्याहरूको बारेमा नेपाल सरकारले पहल गर्नुपर्छ र कुराकानी गरेर समाधान गर्नुपर्छ र त्यो गर भनेर निर्देशन दियो। र त्यो निर्देशन कस्तो किसिमले दियो भन्नुहुन्छ भने त्यो निर्देशन मात्रै दिएन, यो निर्देशात्मक फैसलालाई उसले सार्वजनिक महत्त्वको विषय भनेर किटान गर्यो। PIL, public interest litigation भनेको हामी त आन्दोलनमा भएको हुनाले यहाँ आयौँ, तपाईँहरूलाई चाहिँ पत्रकार बन्धुहरूलाई बोलायौँ। अब यो के हो त भन्दाखेरि यो नेपाल सरकारको, ब्रिटिस आर्मीको, इन्डियन आर्मीको, सिङ्गापुर गोर्खाको मात्र होइन, सम्पूर्ण स्वाभिमान नेपालीकोहरूको हो है। अब यो मुद्दा सबैले बुझ्नुपर्छ, जान्नुपर्छ र अगाडि लैजानुपर्छ भन्ने कुरो छ र यस कुरालाई तपाईँहरूले विशेष महत्त्व दिएर अलिकति प्रसारण गर्नुहोला, लेख्नुहोला भन्ने मेरो अनुरोध छ। पब्लिक इन्ट्रेस्ट लिटिगेसन सार्वजनिक महत्त्वको विषय हो भनेर अगाडि बढायो। अनि अर्को कुरो म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने हिजोसम्म हामीले यसलाई राजनीतिक मुद्दा मात्रै बनाएका थियौँ। वास्तवमा राजनीतिबाट यसलाई समाधान गर्नु पर्थ्यो, यो सरकारले गर्नुपर्ने हो, हामीले गर्नुपर्ने होइन। यसरी तपाईँहरूको अगाडि आएर हामी कराउनु पर्ने होइन, तपाईँहरूलाई त हाम्रो सरकारले त्यो पहिल्यै बनाउनु पर्थ्यो। सर्वोच्च अदालतले चाहिँ तपाईँको यो निर्देशन आदेश दिइसकेपछि त हामीलाई बोलाएर तपाईँहरूको अगाडि चाहिँ के गर्नु पर्थ्यो, राखेर कुरा गर्नु पर्थ्यो, त्यो पनि गरेन। त्यसो भएको हुनाले अब यो राजनीतिको साथसाथै कानुनी मुद्दा पनि यसमा जोडिएर आयो। अब यो गोर्खाहरूको जुन आन्दोलन छ, मुद्दाहरू छ, अब यो पोलिटिको लिगल मुभमेन्टको रूपमा यो अगाडि बढ्छ। राजनीतिक रूपमा पनि यसको बारेमा कुराकानी हुन्छ र कानुनी रूपमा पनि अगाडि बढ्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने यो गोर्खा आन्दोलनमा, ब्रिटिस गोर्खा आन्दोलनमा अथवा गोर्खा आन्दोलनमा अथवा 1947 को सन्धि अनुसार अघि नै हाम्रो कानुनी सल्लाहकारले भन्नुभयो, 2 दिन अगाडि इन्डिया र उसले ब्रिटिसले चाहिँ फौज बाँड्यो नेपालीलाई, हेर्नुहोस् है, 4 पल्टन 4 इयर बेलायतमा जाने, 6 इयर चाहिँ तपाईँको इन्डियामा बस्ने। इन्डियाले 1 इयर थपेर 11 इयर बनाएको छ। र भोलिपल्ट नेपाललाई सोध्यो, त्यो के भन्छ भन्दाखेरि मुख पुस्ने भन्छ नि है, मुख पुस्नको लागि 9 नोभेम्बरमा नेपालसँग चाहिँ सन्धि गर्यो र 132 वर्षमा त यसै राख्यो। हेर्नुहोस् त, यस्तो हिस्ट्रीमा कहीँ पनि छैन होला मलाई लाग्छ। त्यसो भएको हुनाले यसरी कानुनी रूपमा देशको सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको पहिलो हो है। र अहिलेसम्म नेपाल सरकारले के गरेको छ त भन्दाखेरि आफ्नो हितको आदेशहरूलाई पालन गर्दै आएको छ। जस्तो संसद विघटन भएपछि सरकार बनाउने कुरामा उसले पालन गरेको छ, जहाँ जहाँ आफूलाई सुराग पर्छ त्यहाँ त्यहाँ गरेको छ। तर जनताको हितको विषयलाई लिएर चाहिँ तपाईँको त्यो ध्यान दिएको छैन। जस्तो अघि नै मैले भने, यो सरकारले गर्नु पर्थ्यो, वार्ता गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो। अघि हाम्रो कानुन सल्लाहकारले भन्नुभयो बेलायतमा त्यो दूतावास मार्फत यसो चाहिँ त्यो बसी बिहालो जस्तो क्या, त्यो त न्युजमा आउनु पऱ्यो नि। नेपाल सरकारले 1947 को सन्धिको बारेमा वार्ता गर्नको लागि यसो यसो गरेर चाहिँ तपाईँको फलानुको नेतृत्वमा यति सदस्य वार्ता टोली बनाएको छ र त्यो वार्ता टोली यसरी चाहिँ अगाडि बढाएको छ भने मिडियामा आउनु पऱ्यो नि। तपाईँहरूलाई थाहा छ कतै त्यो कुरा? जब कि अदालतले भनिसक्यो यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको विषय हो भनेर, अहिलेसम्म त्यो कुरो थाहा छैन। त्यसो भएको हुनाले त्यसलाई हामीले मान्दैनौँ र त्यसले समाधान पनि दिँदैन। र अर्को थप कुरो के म भन्न चाहन्छु भने ब्रिटिस आर्मीमा भएकाहरूको त लगभग धेरै माग पुरा भइसकेको छ, समानता भएको छैन, धेरै माग पुरा भएको छ है, त्यो पनि गलत तरिकाले। अब सिङ्गापुरमा भएकाहरूलाई त के गर्यो भन्दाखेरि इन्टेक गर्दाखेरि, भर्ती गर्दाखेरि ब्रिटिसले लिन्छ, अनि ब्रिटिसमा तपाईँको मिलिट्री बनाएर पठाउँछ, इन्फेन्ट्री बनाएर, सिङ्गापुरमा के बनाउँछ, आर्म पुलिस बनाएर पठाउँछ र उनीहरूलाई विधवा भत्ता दिँदैन, छोराछोरीलाई त्यहाँ तपाईँको बाबुआमा आइसकेपछि त्यहाँ बाबु आएपछि बस्न दिँदैन, नागरिकताको व्यवस्था छैन, कामको व्यवस्था छैन, सानोतिनो काममा पनि गल्ती भयो भने पनि निकालेर पठाउँछ। जबकि पदमजी नै हो, उहाँले ब्रिटिस सेनामा हुँदाखेरि समानता हुन्छ भने म काम पनि गर्छु, पेन्सन पनि लिन्छु, हुन्न भने म काम पनि गर्दैन, पेन्सन पनि लिन्न भनेर बस्नुभयो। उहाँलाई फकायो है, यसो नगर्नुहोस् भनेर उहाँले मान्नु भएन, उहाँले पेन्सन छोडिदिनु भयो, तर उहाँलाई त केही पनि गरेन। त्यसो काम नगरेपछि त काम दिने कुरो त भएन, तर त्यहाँको आइडी दियो उहाँलाई, उहाँ अहिले फ्रीली त्यहाँ आइजाइ गर्न पाउनुहुन्छ है। सिङ्गापुरमा त के गर्दो रहेछ भने तपाईँ त्यहाँबाट रिटायर भएर आउने बेलामा सिधै नेपाल नआएर बिचमा कहीँ ट्रान्जिट पर्नुभयो भने त्यो चाहिँ सजायको भागी हुँदो रहेछ। त्यसो भएको हुनाले यसरी ब्रिटिसले सिङ्गापुरमा भर्ती भएका हाम्रा दाजुभाइहरूलाई सौतेनी छोरो भन्छ नि, स्टेप सनको चाहिँ तपाईँको व्यवहार गर्यो। यो अत्यन्तै खेदपूर्ण छ र चाहिँ तपाईँको अत्यन्तै निन्दनीय छ। त्यसो भएको हुनाले मेरो अर्को मुद्दा के छ भन्दाखेरि हामीले समग्र गोर्खा आन्दोलनको कुरा उठाएका छौँ। यो त हाम्रो सेकेन्ड स्टेप भयो। हामीले अलि ठुलो कार्यक्रम गरे। आज हाम्रो पत्रकार सम्मेलन मात्रै हो, हाम्रा केही पदाधिकारीहरू बाहेक एकदम हामीले पर्टिकुलर रूपमा पत्रकार सम्मेलनै गर्न भनेका थियौँ। यसभन्दा अगाडि हामीले गरेका थियौँ अलि ठुलो, अनि त्यहाँ चाहिँ तपाईँको कार्यक्रम गरेका थियौँ ठुलै जनसमूहका उपस्थितिमा। त्यो चाहिँ हाम्रो सर्वोच्च अदालतको आदेशको बारेमा जानकारी थियो। अब त के भयो भन्नुहुन्छ भने त्यो आदेश चाहिँ तपाईँको कार्यान्वयनमा लैजा भनेर उसले सर्वोच्च अदालतको फैसला निर्देशन कार्यान्वयन निर्देशनालयले पत्र लेखिसक्यो, तर सरकारले केही जवाब दिएको रहन्छ। हामी आन्दोलनकारी भएको हुनाले उसले गर्यो भनेर हामी चुप लाएर बस्ने कुरो भएन। त्यसो भएको हुनाले हामीले हाम्रो कानुनी सल्लाहकार, सभापति, उसै सिङ्गापुर विभागका प्रमुख गएर फेरि हामीले त्यहाँ हाम्रो छुट्टै दर्ता गरेका छौँ। अब फेरि ताकेता गर भनेर, किन भन्दा हामीलाई थाहा छ नि त्यो सरकारले त्यो गर्दैन भन्ने कुरो त है। त्यसो भएको हुनाले यसमा म तपाईँहरूलाई अनुरोध गर्दछु र यो सिङ्गापुरको जुन चाहिँ लाई जुन विभेद भएको छ, यो गोर्खा आन्दोलनमा एउटा चाहिँ टुटेको कडीको रूपमा चाहिँ हामीले लिएका छौँ, एउटा मिसिङ च्याप्टरको रूपमा लिएका छौँ र यसलाई पनि हामीले व्यवस्थित रूपले चाहिँ तपाईँको दस्तावेजीकरण गरेर अगाडि बढ्ने बारेमा सोचेका छौँ। अब मेरो अन्तिम भनाइ के छ भने म फेरि पनि अगाडिमा जान्छु। यो मुद्दालाई सर्वोच्च अदालतले सार्वजनिक महत्त्वको विषय भनेको हुनाले, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भएको भनेको हुनाले तपाईँ पत्रकार बन्धुहरू त चौथो अङ्ग हुनु नै भयो है। र थप हामीले अर्को के पनि पत्ता गर्छौँ भने अब पाँचौँ अङ्ग पनि बनाउनु पर्नेछ, बौद्धिकहरूको बिचमा पनि हामी गएर यो विषयलाई उठाउने प्रयत्न गर्दैछौँ है। र तपाईँहरूले व्यापक रूपमा यसलाई प्रसार प्रसार गरिदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र तपाईँहरू पनि यो आन्दोलनको एउटा चाहिँ सचेत नागरिक भएको हुनाले, जर्नलिस्टहरू भएको हुनाले तपाईँहरूले त्यो गर्नुहुनेछ, त्यसमा तपाईँहरूले कुनै कसर बाँकी राख्नुहुने छैन भन्ने हामीले आशा लिएका छौँ। र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कति पीडा छ भन्ने कुरो त यो कार्यक्रम सुरु हुन पहिल्यै समय लिएर हाम्रो म्याडमले भन्नुभयो है, त्यहाँसम्मको चाहिँ पीडा छ र आज तपाईँहरू आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यो आन्दोलनमा सँगै एकसाथ अगाडि बढ्नेछौँ भन्ने आशा लिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
परी थापा सरलाई धेरै धेरै धन्यवाद छ। हामीलाई विभेद भयो, हामीलाई शोषण भयो, हामीलाई न्याय चाहियो, हामीले न्याय पाउनु, अझ हक अधिकार पाउनुपर्छ भनेर हामी धेरै करायौँ। ब्रिटिस गोर्खाहरू पनि धेरै आन्दोलन गरे, केही हकसम्म प्राप्ति पनि भयो उहाँहरूको। तर अझै पनि विशेष कुराहरू छुट्यो, अझै पनि सम्पूर्ण गोर्खालाई समेटेन। यसलाई समेट्नको लागि एउटा बलिदान दिएर, एउटा चाहिँ ज्यानको बाजी दिएर उनीहरूको देशमाथि सेवा गर्नेको हक अधिकार कहाँसम्म छ र कतिसम्म पाउनुपर्छ र किन पाइराखेको छैन, यसको जड के हो, यसको सुनिश्चित कसरी गर्न सकिन्छ भन्दाखेरि यसको मेन जड चाहिँ 1947 सालको असमान त्रिपक्षीय सन्धि नै हो भनेर पत्ता लगाई यसलाई नै पुनरावलोकन गर्नुपर्छ, समय सापेक्ष पुनरावलोकन गर्दै जानुपर्छ र मात्रै अथवा चाहिँ खारिज गरेर नयाँ सन्धि बनाउनुपर्छ र मात्रै यो हक अधिकार चाहिँ सुनिश्चित हुन्छ भन्ने पत्ता लगाउनु भई सर्वोच्चमा रिट निवेदन दर्ता गर्नु हुने हाम्रो विज्ञ सभापतिलाई धेरै धेरै धन्यवाद दिँदै आज यही सङ्गठनको धारणा र उहाँको अब आउने कार्यक्रमहरूको विषयमा आफ्नो कुरा राखिदिनु हुनुको लागि सभापतिज्यू पदमसुन्दर लिम्बूज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आज यस पत्रकार सम्मेलनका उद्घोषक तथा सिङ्गापुर विभागका सचिव हाम्रो ज्ञान गुरुङ सरलाई। सदा जस्तै हाम्रो पत्रकार सम्मेलनमा हामीमा परेका विषयवस्तुहरूलाई उजागर गर्ने अथवा त्यसलाई चाहिँ प्रस्ट्याउने चेष्टा हाम्रो रहेको छ। तर विगतका भन्दा आजको चाहिँ अलिक फरक ढङ्ग छ। हाम्रो गतिविधि, हाम्रो आन्दोलनले त्यसलाई फड्को मारेको अथवा छल्याङ मारेको हुनाले हामी त्यसका विषयमा तपाईँहरूलाई प्रस्ट्याउँदैछौँ र तपाईँहरूलाई पनि हामी समेट्दैछौँ। त्यसको लागि चाहिँ आज हाम्रो पत्रकार सम्मेलन हो। म केही कुराहरू त्यही विषयलाई आधारित गरेर तपाईँहरू समक्ष राख्न चाहन्छु। आजको यस बिगेसोको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय तथा सहयोद्धा र पत्रकार मित्र सबैलाई एकमुष्ट स्वीकार्नुहोस् हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। म अलिकति विषयवस्तुमा जानुभन्दा अगाडि अलिकति सङ्गठनको विषय पनि भन्नुपर्ने आवश्यकता देखेको छु र यो भनिराखेको पनि छु, किनभने अघि हाम्रो ज्ञानजीले भनिहाल्नु भएको छ, उहाँले के कुरा भन्नुभयो भने अरू अन्य सङ्गठनले पनि कुरा उठाएका कुराहरू छन् भन्ने कुरा पनि आएका छ, त्यो हो पनि। तर यो बिगेसो चाहिँ के हो त सङ्गठनहरूभित्र भनेर चाहिँ त्यसलाई अलिकति म प्रस्ट्याउँदछु। बिगेसो भनेको चाहिँ उच्चतम विकसित गोर्खा सङ्गठन हो। यसलाई छोटोमा BGAESO बिगेसो भनिन्छ। लामोमा चाहिँ British Gorkha Army ex servicemen Organisation अथवा नेपालीमा चाहिँ ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन। यसले सही के हो गलत के हो यसले छुट्याउँछ र सही मार्ग निर्देशन दिनु सक्छ र दिइराखेको अवस्था छ। त्यसैले यो आम गोर्खाको लागि र नेपालीको लागि दोस्रो आँखा हो र त्यो दोस्रो आँखाको रूपमा उदयमान भएको सङ्गठन र जसले यी कुराहरू अहिले सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेशहरू ल्याइराखेको छ र त्यसलाई प्रस्ट्याउँदछु। बिगेसोको अर्थ त्यो हो। र आम गोर्खाको कुराहरू मुख्यत यसले समेट्ने गर्दछ। त्यो आम गोर्खाको कुराहरू समेट्ने क्रममा सबैभन्दा अपहेलित, अमान्य र मानवीयता नै नभएको अथवा आइडेन्टिटी नै नभएको सङ्गठन अथवा चाहिँ त्यहाँका गोर्खाको रूपमा चाहिँ सिङ्गापुर गोर्खा रहेको छ। सिङ्गापुर गोर्खाको चाहिँ विशेष गरेर प्राथमिकताका साथ अहिले हामीले अघि बढाइराखेका छौँ। तर सिङ्गापुरको मात्रै होइन, आम गोर्खाको कुरै हो। तर अहिले चाहिँ सिङ्गापुरलाई सबैभन्दा धेरै अन्याय अत्याचार भएको छ र त्यो कोबाट भएको छ भन्दाखेरि मुख्यतः नेपाल सरकार, नेपाल र बेलायत सरकारबाट भएको कुराहरू हुन्, जुन कुरा अघि हाम्रा कानुनविद र हाम्रा प्रमुख सल्लाहकारबाट कुराहरू आइसकेको छ। म ती आइसकेका कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ, तर त्यहाँभित्र केही कुराहरू रहेका कुराहरू चाहिँ तपाईँहरूलाई यो लिखितमा पनि नभएका कुराहरू म त्यहाँ राख्न चाहन्छु। अब हामीले अस्ति नेपालको सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गरिसकेपछि पत्रकार सम्मेलन गऱ्यौँ, तपाईँहरू आइदिनु भयो, तपाईँहरूले सम्प्रेषण गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र त्यसपछि के भयो भन्ने विषयमा चाहिँ आज हामी छौँ। त्यसपछि चाहिँ जुन पत्रकार सम्मेलनमा हामीले निर्देशनात्मक आदेशको कुरा प्रस्ट्याएका छौँ र त्यसले निर्देशन दिएको निर्देशनालयले पनि आज अघि हाम्रो प्रमुख अतिथिबाट अथवा प्रमुख सल्लाहकारज्यूबाट चाहिँ भनेका जस्तै यसले चाहिँ सरोकारवालाहरूलाई चिठी लेखिसकेको छ अथवा निर्देशन दिइसकेको छ। यो साँच्चीकै चाहिँ अमान्य भयो, अत्याचार भयो, अपहेलित भयो, यो अदालतबाट आइसकेको कुरा तपाईँहरूले ढिला नगरिकन यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर आफ्नो निकायबाट चाहिँ चिठी लेखिएको छ। तर नेपाल सरकारले यसलाई जवाब फर्काएको छैन अथवा सरोकारवालाहरूबाट जवाब आएको छैन। त्यो नआउँदाखेरि हामीलाई के लाग्या छ भने अब नेपाल सरकारले चाडको रूपमा, राजनीतिको रूपमा चुप लागेर बस्नु पाउँदैन। यदि चुप लागेर बस्छ भने हामीसँग अर्को पनि फेरि स्टेपहरू छन्, ती स्टेपहरू म भरे अन्त्यमा कुरा गरौँला। अब जुन नेपालको सर्वोच्च अदालतले निर्देशन दिएको थियो ती कुराहरू लिखितमा त पाइसक्नु भएको छ। हाम्रो डकुमेन्ट धेरै भएको छ। अघि हाम्रो कानुनी सल्लाहकारसँग कुरा पनि भयो, अरूभन्दा हाम्रो डकुमेन्ट धेरै छ। अब यसलाई भन्ने कुरा भयो, हामीसँग विषय छ र न डकुमेन्ट छ। तपाईँहरूले पनि अब अहिले लगेर पढ्दाखेरि एक घन्टा त तपाईँहरूलाई नै लाग्ला। तर म त्यसमा मुख्यत चारवटा विषयको कुरा गर्छु। त्यो निर्देशनमा चाहिँ के कुरा आएको छ भने हाम्रो प्रमुख सल्लाहकार महोदयबाट भएको कुरा जस्तै, अघि भनेका कुरा जस्तै, यो चाहिँ सार्वजनिक विषय हो भन्यो। अब हिजोसम्म चाहिँ गोर्खाको मात्रै भन्ने कुरा थियो, अब यो तपाईहरुले बुझिदिनु पर्यो, तपाईहरुले बुझाइदिनु पर्यो कि यो गोर्खाको मात्रै विषय होइन, यो सार्वजनिक विषय हो, यो आम नेपालीको लागि हो, आम मानवको लागि हो, यो राष्ट्र र अन्तर्राष्ट्रिय यो सबैको लागि भएको विषय हो। गर्दाखेरि यो सार्वजनिक विषय हो भन्ने कुरा। अर्को कुरा, अब यो नेपालमा होस् अथवा स्वदेशमा होस् या विदेशमा होस्, गोर्खा होस् या गैर गोर्खा होस्, असमान अन्याय अत्याचार व्यवहार गर्नु मान्य छैन भन्ने आयो 2 नम्बरमा। यसले के जनायो भने अब यो असाध्यै पीडामा रहेछन्, समस्यामा रहेछन् र त्यो समस्या निक्रोल गर्नुपर्छ भन्ने खालको त्यहाँनिर राखिएको छ। ती कुराहरू तपाईहरुले हेर्नुहोला। 2 नम्बरमा त्यो भनियो। नम्बर 3 मा चाहिँ के भनियो भने अघि हाम्रो कानुनविदले भनिसक्नु भएको छ, यो 1947 को सन्धि अन्तर्गत मात्रै होइन है, यो चाहिँ अभिन्न अङ्गको रूपमा विशेष त बेलायतले गोर्खाहरूलाई आफू अनुकूल लगेको हुनाले बेलायतले चाहिँ यसलाई सही ढङ्गले मानवीयता हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने कुरा हो। गर्दाखेरि त्यो 3 नम्बर हो। र त्यसमा पनि विशेष त सिङ्गापुरको किटानै गरेको छ, बोल्ड गरेको छ। सिङ्गापुरलाई चाहिँ असाध्यै अमानवीय छ है, त्यहाँनिर चाहिँ यो चाहिँ हाम्रो भाषामा चाहिँ यो मानव तस्करी भयो है भन्ने हिसाबमा त्यो लेखिएको छ। र 4 नम्बरमा चाहिँ त्यसको सोलुसन, त्यसको निक्रोलता अथवा त्यसको चाहिँ रिजल्ट के दियो भने यी सबै कुरा चाहिँ विशेष गरेर बेलायतले चाहिँ यसलाई अपमानित गरेको हुनाले अहिलेसम्म केही केही कुराहरू त खुल्ला गर्दै आएको छ। जस्तै 2004 र 2009 मा चाहिँ आवासीय चाहिँ त्यहाँनिर चाहिँ खुल्ला गरिदिएको छ। ती लगायतका कुराहरू समानता भन्दा पनि विशेष खालका चाहिँ उहाँहरूलाई चाहिँ व्यवहार गरिनुपर्छ, मानवीय हिसाबले चाहिँ व्यवहार गरिनुपर्छ भनेर चाहिँ निर्देशनालय लगायत अरू सरकारहरूलाई दिएको कुरा, त्यो निर्देशनात्मक आदेशमा भएको कुरा। यो विशेष तपाईहरुलाई यो चारवटा कुरा चाहिँ फोकसिङ गरिदिनु होला भनेर मैले यी कुराहरू राखेँ। अब त्यही अन्तर्गत निर्देशनालयले चाहिँ अहिले कदम चालिराखेको छ र निर्देशनालयले पनि यस्तरी कदम चाल्यो कि अब यो पदम लिम्बू, यो बिगेसो, यो गोर्खा, यो सिङ्गापुर मात्रै नभएर यो चाहिँ सार्वजनिक मुद्दा भएकोले सार्वजनिक हिसाबले यो चाहिँ अघि कदम चालेको छ। अब म गर्दिनँ, म भन्दिनँ, यो केही होइन भन्ने अवस्था हुँदैन भनेर उहाँले हामीलाई भनिसक्नु भएको छ। यदि त्यो खालको अवस्था आयो भने हामी आन्दोलनमा छौँ, हामी एउटा यसको सही निर्णय निकाल्ने क्रममा छौँ। हामी ती क्रममा हुँदाखेरि कुनै पनि कसुर हामी बाँकी राख्दैनौँ। हामी सबै किसिमका कसुरहरू हामी अपनाउँदै अघि बढ्दछौँ। र अब त्यसमा विभेदहरू ठोस चाहिँ के हो त भन्ने प्रश्न आउँछ। म पहिलो नम्बर कुरो सिङ्गापुरको विषयमा जान्छु। सिङ्गापुरलाई बेलायत गोर्खा रेजिमेन्ट, अझै गोर्खा रेजिमेन्टबाट चाहिँ उहाँहरूलाई छनौट गरिन्छ र लगिन्छ। तालिम पनि सँगै गराइएको रेकर्डहरू छन् र अझै पनि केही केही तालिमहरू सँगै गरिन्छन् र सिङ्गापुर पुर्याइन्छ। र जब जब उहाँहरूलाई समस्या आउँछ तब तब उहाँहरूले चाहिँ के भन्छन् भने यो हाम्रो विषय होइन भन्छन्। त्यो को हो भने बेलायत सरकार। अब त्यसमा समस्या कसले सृजित गर्यो त भन्दाखेरि बेलायत सरकारले विशेष गोर्खाहरूलाई हेर्ने एउटा निकाय, एउटा बिचौलिया बनाएको छ। त्यो बिचौलिया त्यो सङ्गठनको नाम हो HQBG, headquarter brigade of Gorkhas, HQBG भनिन्छ। त्यसको सबै बदमासी हो यो। त्यसले नै चाहिँ सिङ्गापुर लगियो। सिङ्गापुर लगेपछि चाहिँ अब त्यहाँ लगे बापत के त्यसको चाहिँ असुल्नुपर्ने कुराहरू तिनीहरू सबै आफ्नै गोजीमा लगाए। त्यो बेलायत सरकारलाई पनि देखाएको छैन। र त्यो भित्रको सबैभन्दा ठुलो त्यहाँनिर चाहिँ अमानवीय व्यवहार र भ्रष्टाचारी नीति चाहिँ त्यहाँ के गरेको छ भने उहाँहरूको फ्यामिलीलाई त्यहाँनिर चाहिँ बेलायतको सरकारले बेलायतको नियम अन्तर्गत त्यहाँनिर जबलेस भत्ता दिनुपर्ने हुन्छ। त्यो पैसा असुलिसकेका छ, त्यो दिएको हुन्छ, त्यो HQBG राखेको हुन्छ र त्यो चाहिँ सिङ्गापुर प्रहरी दलका गोर्खा मित्रहरूको परिवारलाई दिइँदैन।
तर त्यहाँनिर जो चाहिँ त्यसको कमान्डेन्ट गर्नुको लागि, त्यसको नेतृत्व गर्नुको लागि बेलायतबाट नै चाहिँ खटिएको, गोर्खा रेजिमेन्टबाटै खटिएको अङ्ग्रेजहरूको श्रीमती अथवा परिवारलाई चाहिँ त्यो पैसा दिइन्छ, किनभने उहाँहरू बेलायती हुन्। हामीलाई दिँदैन किनभने हामी नेपाली हौँ, भिन्न त्यति हो। तर त्यो पैसा आइसकेको हुन्छ, त्यो पैसा एचक्युबिजीको खोल्तीमा गएको हुन्छ। त्यो गलत हो, त्यसको हामीले भर्सना गर्दैछौँ, त्यसको लागि हामी आन्दोलित छौँ। त्यही क्रममा अब उहाँलाई काम गर्नु पनि दिइँदैन। वास्तवमा मानवीयता हिसाबले काम गर्नु पाइने कुरा हो, त्यसमा वञ्चित लगाइएको छ। काम गरेमा सबै कुरा बुझ्छन् त्यहाँका नागरिकले र हाम्रो बेइज्जत हुन्छ भन्ने कुरा हो। त्यही कारणले सिङ्गापुरमा समस्या त्यो फ्यामिलीलाई गरियो। त्यहाँ त गरे गरे, अब उहाँहरूको ठुलो समस्या चाहिँ विडो अथवा चाहिँ विधवा पेन्सन, त्यो विधवा पेन्सन चाहिँ उहाँहरूलाई दिइँदैन त्यो। तर अघि मैले भने जस्तै बेलायत सरकारबाट एचक्युबिजीले असुलिसकेको छ, विधवा पेन्सन आइसकेको छ, तर त्यो विधवा पेन्सन दिइएन। त्यो पनि उहाँहरूको खल्तीमा लाए, विधवाको पनि पेन्सन खल्तीमा लाए। र यो कुरा हाम्रो मित्रहरूले र हाम्रा परिवारले पनि बुझ्नुपर्छ। त्यो आइसकेपछि हामी किन चुप्प लाग्ने? यो सङ्गठनले त बोल्दैछ, यो सङ्गठनभित्रको चाहिँ शङ्का उपशङ्का गरेर बस्ने कुनै कुरा छैन, त्यो गलत हो यदि त्यो खालको गरिन्छ भने। यो सङ्गठनले मात्रै यो कुरा उठाएको छ। आजसम्म यस्ता कुराहरू, न्यायिक कुराहरू, कानुनी कुरादेखि राजनीतिक कुराहरूलाई सही ढङ्गले ल्याएको भनेको यो सङ्गठनले मात्रै हो, जुन बिगेसो भनिन्छ। अब त्यो विधवाको पेन्सन पनि अब चाहिँ कम्पेन्सेसन सहित मानिलिउँ 10 वर्ष अगाडि विधवा हुनेले त्यो पनि पाउनुपर्छ। त्यो त अदालतले भनेको कुरा हो, मैले भनेको कुरा होइन। सम्मान भन्दा पनि विशेष खालको गर भनेपछि ती कुराहरू आयो, यी कुराहरू बुझ्नुपर्छ। र अर्को कुरा, अब अघि हाम्रो प्रमुख सल्लाहकार महोदयबाट कुरा आइसक्यो, सिङ्गापुरका साथीहरू सबैभन्दा चाहिँ विशेष खालको भनेर चाहिँ ट्रम्प र किम जोङको सेक्युरिटीको लागि खटाउँदाखेरि बेलायतले बेलायत गोर्खा सिङ्गापुर प्रहरी भनियो। आफ्नो कुरा ट्रेडमार्क बेचेर आफ्नो कुरालाई माथि पुर्याउनु त नछोड्दो रहेछ नि त। भनेपछि सेवा सुविधा दिनुलाई चाहिँ किन छोडियो? यो ठुलो क्वेसनको कुरा हो। गर्दाखेरि अब त्यसो गरेर त्यसरी छुपाएर लुकाएर बस्ने अब समय छैन र अब त्यो पाउँदैन, हामी दिँदैनौँ। यहाँ त्यो भन्दै गर्दाखेरि विभिन्न खेलहरू भएका छन्। यहाँनिर चाहिँ केही साथीहरूलाई एचक्युबिजीले फुटाउ राज गर अथवा एचक्युबिजीले नजानिदो तरिकाको चाहिँ नेपालीको फेसमा आएर वार्ताका कुराहरू पनि गरेका छन्। ती वार्ता भन्ने कुरा त सर्वोच्च अदालतदेखि निर्णय आउँदाखेरि त्यो वार्ताका कुरा निकाल्नु भनेको आफैमा गैर जिम्मेवारी कुरा हो, त्यो बुझ्नुपर्छ। त्यसले यथार्थता केही ल्याउँछ भन्ने कुरा हो। तर हामी सही ट्र्याकमा छौँ, सही ठाउँमा छौँ र सही खालको हामीले चाहिँ मागहरूसहित आएका छौँ। यसलाई मनन गर्नुपर्छ। कसैले यसलाई बिथोल्ने क्रम गरिराखेको छ भने खबरदार, तपाईँलाई त्यो अधिकार छैन। र ती वार्ताको नाममा यहाँ केही नामहरू त नल्याउँ, यहाँनिर चाहिँ अप्पर हाउस र लोवर हाउस अथवा चाहिँ यहाँनिर चाहिँ संसदहरूको केही आफ्नै मनगन्ते टिम पनि बनाएका छन्। उहाँहरूले हामीले कुरा गर्छौँ, हामीले गर्दैछौँ भन्ने कुराहरू पनि आइराखेका छन्। त्यस्तो गर्ने भने त यहाँ आएर हामीसँग कुरा गरे भइहाल्यो नि त। हामीसँगै कुरा गर्नु नसक्नेले के कुरा गरोस्? गर्दाखेरि यस्ता खालका नौटङ्की बन्द गर्नुपर्छ र त्यस्ता खालका कार्यक्रममा हामी झुकेर पनि जानु हुँदैन। यदि त्यहाँ हामी जहाँ गइयो भने त्यो हाम्रो मागको अन्त्य गलत तरिकाले हुन्छ। गर्दाखेरि त्यसको लागि पनि यो हामीले कार्यक्रम सही ढङ्गले हुनुपर्छ र सही कुरा जानुपर्छ र बोल्ने कोही कसैले यसलाई साँच्चै आत्मसात सम्मान गरेर बोल्छ भने उहाँलाई welcome छ, हामी आउनुहोस्, कुरा गरौँ, बोल्नुहोस् भन्ने नै हो। तर यो सही ढङ्गमा ती कुराहरू छैन र त्यस्ता खालका संसदहरूको केही समूह बनाएर चाहिँ अघि बढ्ने हो भने हामीसँग छ यी कुरा, विषयवस्तु र न्यायालयले दिएको निर्देशन छ, आउनुहोस् हामीसँग छलफल गरौँ र यसलाई सही ढङ्गले समाधान गरौँ। तर हामी त छोड्नेवाला त छैनौँ। हामी त यहाँसम्म पुग्यौँ कि अब कसैले पनि नो भन्नै नसक्ने ठाउँमा पुगेका छौँ। र हिजोसम्म चाहिँ हामीले मात्रै यो विषयवस्तु बोकेका थियौँ, हामीले मात्रै कुरा गर्दै गर्दाखेरि यिनीहरू चाहिँ गोर्खाहरू हुन्, यिनीहरू चाहिँ आफ्नै रोजीरोटीका मात्रै कुरा गरे भन्ने कुराहरू थिए। आज उपरान्त त्यो रहेन, किनभने यो चाहिँ सार्वजनिक सरोकारको विषय भएको छ। यो विषय फेरि अदालत, नेपालको सर्वोच्च अदालतले नै हो भनेर चाहिँ ठोकुवा गरिसकेपछि हामीले यो होइन यो तपाईँहरूको हो भन्नु त्यो आफैमा पनि गलत हुन्छ, अन्याय हुन्छ। गर्दाखेरि आइन्दा उपरान्त यो गोर्खाको मात्रै होइन, यो आम नेपालीको हो, यो आम मानिसको हो, मानवको हो। गर्दाखेरि हामी यसरी जानुपर्ने हुन्छ र हामी यसलाई जति सक्दो छिटो हामी यसलाई सही ढङ्गमा पुर्याएर यसलाई चाहिँ समाधान गर्नेमा छौँ र त्यो न्यायालयले हामीलाई दिएको छ र हामीले बोक्नुपर्ने भारी न्यायालयले बोकेको कुरा हो। अब यो विषयमा एउटा हाम्रो प्रमुख सल्लाहकार महोदयबाट एउटा कथा नै भनिएको थियो। त्यो कथा धेरै ठाउँमा भनेको छु, आज पनि म त्यो कथा भन्छु। विशेष त हाम्रा गोर्खा मित्रहरू र केही युवाहरू बाहिर जाँदै गर्ने भएका युवाहरूको लागि हिजोसम्म चाहिँ हामीले यो कुरा मात्रै बोकेकोले यो केही होइन भन्ने थिए, तर आज त्यो नरहेकोले यो कथा म भन्दैछु। एउटा समुद्रमा यस्तो अक्टोपस थियो जसले गङ्गटाको अन्त्य गरेरै छोड्थ्यो, गङ्गटा फैलिनै नदिने। गर्दाखेरि अब गङ्गटाले एउटा उपाय रचेछ, त्यो के उपाय, कसरी बच्ने भनेर उपाय रच्दाखेरि अक्टोपसलाई पनि खाने एउटा जीव पत्ता लगाउँ भनेर पत्ता लगाएछ। पत्ता लगाइसकेपछि त्यो गङ्गटाले बैठक गरेर अब गङ्गटाले त्यो जीवलाई, अक्टोपसलाई खाने जीवलाई टाउकोमा बोकेर हिँडेपछि अक्टोपस भाग्रै भाग, गङ्गटा आज विश्वभर छ। अहिले कतिवटा देशमा त सबैभन्दा धेरै राम्रो फुडमा र त्यसलाई त्यो बेगर कुनै उहाँहरूको चाड नै नहुने खालको हिसाबले गङ्गटा चाहिँ फैलिएको अवस्था छ। हामीले पनि त्यो अन्तर्गत अब यो अदालतले दिएको निर्णयलाई अक्टोपसलाई खाने जीव गङ्गटाले बोके जस्तो अदालतको निर्णयलाई हामीले टाउकोमा बोकेर हिँड्नुपर्ने अवस्था छ र त्यो बोक्नुपर्छ र हामीले पनि सही ढङ्गले यसलाई विश्वभर फैलाउनुपर्छ र सही ढङ्गले मानव अधिकार प्राप्त गर्नुपर्छ भन्ने भनाइ मैले यहाँ राखेँ। र अरू केही कुराहरू यहाँनिर हामीले सम्मान पे र सम्मान चाहिँ पेन्सनको कुरा उठाउँदाखेरि सम्मान पे त अहिलेले पायो नि भन्ने कुराहरू गर्छन्, त्यो होइन। सम्मान पे त्यो दिन जहाँ भर्ती गरिएको थियो त्यो दिनको सम्मान पेको कुरा हो। सम्मान पेको आधारमा पेन्सनको कुराहरू हो। मेरै उदाहरण, म चाहिँ 69को 89को भर्ती हो। मेरो त्यतिखेर महिनामा तनखा मेरो जम्मा 65 पाउन्ड मात्रै थियो। सोही अनुरूप हाम्रा सिङ्गापुरका मित्रहरू छन्, उहाँहरूको पनि त्यही थियो। उहाँहरू अझै थोरै छन्, उहाँहरूलाई न बेलायतसँग मिल्छ, न इन्डियासँग मिल्छ, न सिङ्गापुरसँग मिल्छ। सबैभन्दा धेरै अपलित परेका छन् उहाँहरू। अब मेरो 65 पाउन्ड हुँदाखेरि अङ्ग्रेज रेजिमेन्टको एउटा सिपाहीको तनखा त्यतिखेर 700देखि 900 पाउन्ड थियो। भनेपछि हिसाब गर्नुहोस् त, कहाँको 65, कहाँको 700देखि 900। त्यो पहिला सम्मान पे हुनुपर्छ र पेको आधारमा पेन्सन हुने कुरा भयो। गर्दाखेरि यो सम्मान पे को मुद्दा पनि हाम्रोमा छ। केही यो मुद्दाहरूको कुरा गर्दाखेरि केही समूह बनाएर उठेका सांसद मित्रहरूले, सरहरूले तपाईँहरूको त पेन्सनकै मुद्दा छैन भनेका छन्, त्यो गलत हो। त्यो उहाँहरूले अध्ययन नगरेको कुरा हो, त्यसलाई मैले आधारित गरेर मैले यो कुरा गरेँ हुँ। हामीले त सम्मान पेकै कुरा उठाइसकेपछि पेन्सनको त कुरै छैन। अब यी कुराहरू छन्। र अर्को कुरा चाहिँ अब सिङ्गापुरका विशेष लाहुरे भाषामा त्यहाँ चलेको चल्तीमा उहाँहरूको बालबच्चालाई भान्जा भान्जी भनिन्छ। उहाँहरूको एजुकेसनको कुराहरू चाहिँ पुरा गर्नु नदिने कुराहरू छन्। यी कुराहरू पनि हामीले समेटेका छौँ। अघि 16 बुँदे कुराहरू वाचन गरेर सुनाएका छन्। 16 बुँदा मात्रै होइन, त्योभन्दा धेरै विशेष विशेष मुद्दाहरू छन्। ती कुराहरू सबै अदालतले चाहिँ अब समानताभन्दा विशेष खालको चाहिँ मानव अधिकार सहितको चाहिँ दिनुपर्छ भनेकोले हामी त्यसलाई दस्तावेज बनाउँदैछौँ, प्रकाशन गर्दैछौँ र ती कुराहरू पनि तपाईँहरूकोमा हामी पुर्याउँछौँ र ती कुराहरू छ। र अर्को कुरा अहिले चाहिँ अब सिङ्गापुरलाई लुकाउनुको लागि आफै त्यहाँनिर चाहिँ भर्ती सिङ्गापुर विशेष भर्ती भनेर चाहिँ रिक्रुटिङ गर्ने चलन छ। तर त्यो कहाँ गर्छ भन्दाखेरि ब्रिटिस क्याम्पमा गरिन्छ। गर्दाखेरि जति ढाँटे पनि त्यो हुँदैन, जति ढाँटे पनि त्यो पुग्दैन, ढाँटै हुन्छ।
गर्दाखेरि झन् उहाँहरू चाहिँ खाल्टोमा फसिँदैछन्। अब अस्ति हामीले चाहिँ यसको परिचय के हो त भनेर चाहिँ दूतावासमा चाहिँ हामीले पेस्दाखेरि यो चाहिँ बेलायत सरकार जिम्मेवार होइन भनेर लिखित दियो। तर अहिले नेपालको सर्वोच्च अदालतले होइन भनिसकेपछि त अब परेन, त्योभन्दा ठुलो लफडामा परिसकेको छ। गर्दाखेरि यहाँ समस्या सबैभन्दा धेरै समस्या छ भने अब बेलायत सरकारलाई छ। यहाँ यो कुरा गर्दै गर्दाखेरि कतिले अब यो नेपालको राज्यले भनेका कुरा, नेपालको सर्वोच्च अदालतले भनेका कुरा, ठुलो राज्यले, बेलायतले, भारतले के सुन्छ र के हुन्छ र भन्ने कुराहरू गरेका छन्। त्यो तर्कहीन कुराहरू हुन्, त्यो अध्ययनविहीन कुराहरू हुन्। त्यसैले गर्दाखेरि त्यो हुँदैन। त्यो यदि जसले त्यो कुरा गर्छ भने त्यसले अध्ययन गर्नुपर्छ। सर्वोच्च अदालतको निर्णय सानो र ठुलो भन्ने हुँदैन। सर्वोच्च भनेकै सबैभन्दा ठुलो कुरा हो नि त। गर्दाखेरि त्यस्ता कसैले तर्क गर्छन् भने त्यो गर्ने व्यक्तिले अध्ययन गर्नुपर्छ, उसको अपुग रहेछ। उहाँले म आन्दोलित छु, आन्दोलन गर्छु भन्छ भने त्यो उहाँको एउटा मिथ्या कुरा मात्रै रहेछ भन्ने बुझौँ, यसरी बुझौँ। अब सिङ्गापुरको कुराहरू यी कुराहरू छन्, योभन्दा बेसी कुराहरू छन्, तिनीहरू लेखिएर पनि दिएका कुराहरू छन्। र हामी अहिले बिगेसो मार्फत हामीले चाहिँ सिङ्गापुर विभाग खोलेर यसलाई तीव्र गतिका साथ हामीले अघि बढाएपछि अहिले यो मुद्दाले एकदमै यसले राम्रो खालको चाहिँ रूप ल्याएको छ, जुन कुरा तपाईँलाई भनिएको छ। र अब अर्को ब्रुनाई गोर्खाको कुरा, त्यहाँनिर चाहिँ रिसेल गरिन्छ, त्यहाँनिर अवकाश गरेर पनि फेरि ब्रुनाईमा लगिन्छ। ब्रुनाईमा भएको समस्या भनेको के हो भने त्यो पनि बेलायत सरकारबाटै चाहिँ त्यहाँनिर बेच्ने काम हुन्छ। त्यो बिचौलिया सङ्गठन एचक्युबिजीकै काम हो त्यो पनि। त्यहाँ सिङ्गापुर त्यो ब्रुनाईमा पनि त्यहाँका सुल्तानले, त्यहाँ सुल्तान भनिन्छ राजालाई, सुल्तानले $900 जसले 3 वर्ष नोकरी गरिसकेका छ उसलाई म पेन्सन दिन्छु भनिसकेको अवस्था थियो। तर त्यहाँ अङ्ग्रेज एउटा कर्नेल त्यहाँका चाहिँ कमान्डिङले चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत बेलायतलाई हुन्छ, किनभने त्यतिखेर चाहिँ गोर्खाको पेन्सन 600 रुपियाँ मात्रै थियो, उहाँले त $900 दिने चाहिँ उहाँले वचन छोडेपछि त्यसलाई पोस्टपोन गरियो भनिएको छ। तर मेरो बुझाइमा त्यो पोस्टपोन होइन, त्यो एकमुष्ट लिएर त्यो कर्नेलले टाप दियो। त्यो कर्नेल, एउटा कर्नेल अहिले फिलिपिन्समा बसेको छ र गोर्खाको आन्दोलनको हस्ती हुँ भनी टप्पल छ। अर्को चाहिँ कर्नेलको अहिले नाम निशाना छैन, कहाँ छ त्यो मान्छे स्कटसन भन्ने हो। गर्दाखेरि त्यहाँ पनि हाम्रो आन्दोलन पुगेको छ। अब यदि यो बेलायतले यो हाम्रो मुद्दालाई मान्यता दिएर यसलाई जति सक्दो छिटो समाधानको बाटो अपनाउँदैन भने अब यो हाम्रो मुद्दाको कारण ब्रुनाईमा पनि प्रजातन्त्र, लोकतन्त्र अथवा चाहिँ गणतन्त्र जे भने पनि त्यहाँनिर परिवर्तन हुने सम्भावना हुन्छ। त्यहाँसम्म बेलायत आफै पुग्न चाहँदैन। र अहिले त्यहाँ कार्यरत रहेका त्यहाँका अफिसर, अहिले त गोर्खा अफिसर नै त्यहाँका चाहिँ अफिसर भएका छन्, ती साथीहरूले पनि एकदमै सङ्कुचित भएर विशेष त सिङ्गापुरका साथीहरू त्यहाँ नजाओस् भनेर अहिले एज बियरियर तोकेको छ, 42 वर्ष नागेकालाई नलाने भनेर तोकियो। त्यो भनेको चाहिँ उहाँहरू त्यहाँ गयो भने सबै कुरा बुझ्या हुन्छन्, जान्या हुन्छन्, लेख्या हुन्छन्, पढ्या हुन्छन् र यिनीहरूले हामीलाई सखाप बनाउँछन् भनेर त्यस्ता सङ्कुचित विचारले त्यहाँनिर बन्द गरेका छन्। त्यहाँका उमेर भनेको 60 वर्ष हो नोकरी गर्ने, हामीले भनेको चाहिँ 60 वर्ष हो भने 68 वर्ष 58 वर्षको मान्छे भए पनि त्यहाँ जानु पर्यो, 2 वर्षको लागि भए पनि जानु पाउनु पर्यो नि त, 60 त पुगेको होइन नि त, किन 42 बनाइयो भने त्यहाँनिर यहाँका नेपालका भूतपूर्व सेना, नेपाली सेना र इन्डियन सेनालाई लाने गरेका छन् र त्यो चाहिँ फेरि त्यहाँका गोर्खाहरूले करप्सन गरेका छ। त्यो एचक्युबिजीकै तरिका हो, एचक्युबिजीकै डाइरेक्सन हो। जनै 5 लाख लगेका कुरा छन्। यो पहिलोचोटि मैले यो पत्रकार सम्मेलनमा भन्दैछु। अब उहाँलाई पनि धर छैन, उहाँहरूले यो गरिराखेको छ भने उहाँहरूलाई पनि खबरदारी हो, त्यो गर्नु पाइँदैन। यहाँ यता कता कहाँ सुनिन्छ, यहाँ श्रमको चाहिँ कागज पनि लिँदै रहेछ, त्यो गलत हो, त्यो उहाँहरू छिप्ने काम गरेका छन्, बिगेसोले त्यो मान्य राख्दैन। अब रह्यो बेलायतको कुरा। बेलायतको सन्दर्भमा अघि हाम्रो प्रमुख सल्लाहकार महोदयबाट कुराहरू आइसक्यो, धेरै कुराहरू त्यहाँ पुगिसकेका छ, तर पनि समानता चाहिँ भएको छैन। अब त्यहाँनिर भएका कुराहरू चाहिँ के हो भने त्यहाँ अहिले त्यहाँ समस्या भएको नागरिकताको निरन्तरताको विषय, यो पनि नेपालको सर्वोच्च अदालतले भनिसकेको अवस्था छ। यो आफ्नै नागरिकलाई स्वदेशमा होस् विदेशमा होस् यो असमान व्यवहार गर्नु पाइँदैन भनेर गइसकेपछि यहाँ त एक किसिमको युएन सेनामा पठाएको जस्तो सन्धि असमानै भए पनि सन्धि अन्तर्गत पठाएकोले उहाँलाई अनागरिक र एनआरएन होस् भन्नु पाइँदैन। त्यो एनआरएन हो भनेर बनाउनु आफैमा गलत हो, त्यो बिगेसोले मान्य राख्दैन र नेपालको सर्वोच्च अदालतले पनि त्यसलाई मान्य दिएन एनआरएन हुने भन्ने कुरा हो। त्यो हामीले त्यसको पनि फरक दस्तावेज पनि बनाउँदैछौँ। तर के भने त्यहाँ पनि फेरि केही साथीहरूले आफै एनआरएन हौँ भनेर हिँडेका छन्। यदि जो त्यसरी हिँड्छ भने त्यो गलत हो, आइन्दा उपरान्त त्यसलाई बन्द गर्नुहोस्। त्यो खालको कुरा गरियो भने तपाईँ आफैमा गलत हुन्छ। र त्यहाँ एउटा समस्या के छ भने सिङ्गापुरको साथीहरूलाई त त्यहाँ जानै दिइएन। अब यो अदालतको पेपरले चाहिँ त्यहाँ ओपन गरेको छ। अब उहाँहरू हाम्रो गतिविधिले जति सक्दो छिटो त्यहाँ जाने पनि प्रावधानहरू खुलेको प्रष्ट भएको छ। अब त्यहाँनिर चाहिँ गोर्खाको बालबच्चालाई बाबा या आमा भनेको गोर्खा या गोर्खाका श्रीमती चाहिँ नभएमा जानु नपाउने, त्यसो भने उसको बाबा आमाको त पत्ता लगाइदिनु पर्यो नि त। त्यस्ता खालका आफ्नै बालबच्चालाई पनि चाहिँ बाबा आमा बेगरको बनाउने हुन्छ। त्यो बेलायतको कतिसम्म चाहिँ ज्याजती हो, कतिसम्म चाहिँ दम हो, त्यस्ता खालका गैर जिम्मेवारी हामी मान्दैनौँ, बिगेसोले मान्दैन त्यो। र त्यो नेपालको सर्वोच्च अदालतले पनि त्यसलाई होइन गलत है भनेर भनिसकेको अवस्था छ। र अर्को कुरा चाहिँ अब इन्डियाका कुरा, इन्डियामा गोर्खाहरूको पनि चाहिँ समस्या छ। हामीले इन्डियाको कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ इन्डियामा त लगभग पुगिसक्यो के हो भन्ने कुराहरू पनि आएका छ, त्यो होइन, यो बेलायतकै जस्तो केही कुरा भएको छ तर धेरै कुरा भएको छैन। इन्डियामा अब अहिले अग्निपथको कुरा आएको छ। अग्निपथ आफैमा गलत हो, तर इन्डियाले चाहिँ के रहेछ भने त्यहाँ थिङ्क ट्याङ्कलाई असाध्यै राम्रो चलाउँदो रहेछ। अग्निपथको कुरा झ्याट्टै ल्याउनु भयो। हाम्रो बेलायतको यो हाम्रो सर्वोच्च अदालतको फैसला थाहा पाएपछि त्यो कुरा अहिले अब रोकिया छ, किनभने त्यो त्रिपक्षीय सन्धिसँग भयो र फेरि नेपालको सर्वोच्च अदालतले त्यो हेर्दाखेरि बेलायत चाहिँ बरु इन्डियाभन्दा अलिक थिङ्क ट्याङ्क चलाउनुमा कतै पछि परेको कि जस्तो पनि भान भएको छ। तर एउटा कुरा चाहिँ के छ भने जस्तो सुकै भए तापनि अब बेलायत धर छैन गर्दाखेरि अग्निपथ मान्य छैन। त्रिपक्षीय सन्धिसँग भएकोले यो त्रिदेशीय कुरा हुनुपर्छ, एक या दुई देशीय हुँदैन। अहिले जति वार्ताका कुरा आएको छ त्यो त्रिदेशीय हुनुपर्छ, दुई देशीय हुनु हुँदैन र त्यो मान्य छैन भन्ने कुरा हो। र इन्डियाले अहिले अग्निपथको कुरा रोकेको छ। अग्निपथ वास्तवमा त्यो केमिकलयुक्त त्यो एउटा सङ्गठन हो। त्यो केमिकलयुक्त सङ्गठनमा आफ्नो नागरिकहरूलाई त्यहाँ काम लगाइयो भने समस्या हुन्छ भनेर त्यो चाहिँ नेपालीहरूलाई चाहिँ 4 वर्षको लागि लगिएको हो। त्यहाँनिर चाहिँ 4 वर्षभन्दा बेसी काम गर्नै सकिँदैन, काम गर्नै हुँदैन, किनभने केमिकलयुक्त त्यो सङ्गठन हो जसलाई अग्निपथ भनिन्छ। अर्को त्यहाँ पनि विधवाको समस्या छ। त्यहाँ चाहिँ अब 4000 विधवाहरू छन्, तर त्यहाँ ठुलो सङ्ख्या भएकोले 4000 थोरै देखिएको हो। हाम्रो सिङ्गापुरको विधवाको समस्या त्योभन्दा अलिक फरक हो, त्यो अझै गम्भीर कुरा हो, तर त्यहाँ चाहिँ सिङ्गापुर चाहिँ सानो समूह भएकोले त्यो धेरै देखिएको। त्यहाँ 4000 विधवाहरूलाई त्यहाँनिर अहिलेसम्म विधवाको पेन्सन विहीन बनाइएको छ इन्डियामा पनि। र अर्को कुरा अब यो एउटा यो दलाई लामा चाइनासँग लड्दै गर्दाखेरि भारतले special force SPF, special paramilitary force भनेर चाहिँ ठुलो एउटा कम्पनीको बटालियनको रूपमा चाहिँ त्यहाँनिर सेना दिएछ। दलाई लामा हारेपछि त ती सेनाहरूलाई केही नदिकन पठाइयो। ती समस्या इन्डियाको पनि छ। त्यसरी गैर जिम्मेवारीपूर्ण राज्यलाई नसोधी गर्नु भनेको गलत हो। सेम त्यही तरिकाले सिङ्गापुरमा पनि नसोधिकन लगिएको छ, सिङ्गापुरको सेना बनाइएको छ, त्यो गलत हो, त्यो तस्करी हो, त्यो समस्या छ। र अर्को त्यहाँ राजीव गान्धीको चाहिँ हत्याको बेलाको समस्या पनि छ। त्यहाँनिर चाहिँ जम्मा 4वटा चाहिँ सेक्युरिटी सिस्टममा चाहिँ त्यसलाई खटाइन्छ। एउटा बडी कन्ट्याक्ट एउटा चाहिँ इनर जोन, एउटा चाहिँ मिडल जोन, एउटा आउटर जोन। आउटर जोनमा चाहिँ सेनाहरूलाई राखिन्छ, त्यसमा गोर्खाहरू परे, लक्कीली भनौँ अनलक्कीली भनौँ, तिनीहरूलाई चाहिँ अवकाश गरियो केही नदिकन। त्यसको त यथार्थता के हो, छानबिन भइसक्यो नि त। छानबिन भएपछि उहाँलाई दिनुपर्छ कि पर्दैन, पुनर्नियुक्ति दिनुपर्छ कि पर्दैन, अथवा नहुने भने त्यसको क्षतिपूर्ति सहितको पेन्सन दिनुपर्छ कि पर्दैन। यी कुराहरू इन्डियामा पनि छ। अब समग्रमा चाहिँ के हो त भने समग्रमा गोर्खा भर्ती नै चाहिँ समस्या हो। अब त्यसले नेपाललाई माथि उठ्नु दिँदैन, युवाहरूलाई चाहिँ अशिक्षित बनाउँछ। हामीलाई भर्ती गर्दै गर्दाखेरि चाहिँ शिक्षामा पनि वञ्चित गरियो, शिक्षा पढ्नु दिइएन, ती समस्या हो। र अर्को कुरा भर्ती पनि अब बेलायतले चाहिँ जम्मा 36 वर्षको दौरानसम्म भर्ती गराउँछ, तर हाम्रोलाई चाहिँ अहिलेको नेपाली युवाहरूलाई चाहिँ 2 वर्ष मात्रै अवधि छ, 19 देखि 21 वर्ष, त्यो गलत हो। अनि यहाँ ढुङ्गा मुढा बोकाइन्छ, त्यहाँ बोकाइँदैन। किन ढुङ्गा मुढा बोकाउने? त्यसको कुनै सेलेक्सनको अर्को केही रूप छ भने अरू बनाउनु पर्यो नि, किन ढुङ्गै बोकाउने? ढुङ्गा बोकाएर चाहिँ त्यहाँनिर चाहिँ प्यारालाइज भएकोहरूको क्षतिपूर्ति खै त, किन दिइएन त? यी कुराहरू छन्। र भर्ती अब गोर्खालाई चाहिँ विश्वकै चाहिँ एकदमै विशेष खालको बहादुरी हुन् यिनीहरू, चाहिँ फरक खालको हो भनेर चाहिँ कुरा गर्छन्। अब त्यो हो भने सेना भर्ती गर्दाखेरि किन अफिसरमा गराइँदैन, सिपाहीमा मात्रै किन गरिन्छ भने विशेष खालको भएकोले यिनीहरूले हामीलाई पनि सिद्ध्याउँछ भन्ने डर पनि रहेछ नि त। तर डराएर त्यसो गर्नु पाइन्छ? गर्दाखेरि भर्ती आफैमा असमान छ, भर्ती नै असमान तरिकाले गरिएको छ, त्यसको हामी घोर विरोध गरिराखेका छौँ र नेपालको सर्वोच्च अदालतले पनि यो गलत हो भनेर पुष्टि गरेको अवस्था छ। अब यी कुराहरूलाई हामीले चाहिँ अघि ल्याएका छौँ र यही कुराहरूलाई तपाईँहरू माझमा हामीले पुर्याएका छौँ र तपाईँहरू हामीसँग संलग्न हुँदै यसलाई अघि पनि बढाउने काम पनि साथ दिनु पर्यो, सहयोग दिनु पर्यो भन्ने कुराहरू हुन्। र यी कुरामा आम नेपालीको लागि यी कुराहरू छन्। भर्ती गर्दाखेरि यहाँनिर चाहिँ जनजातिलाई मात्रै छान्ने कुराहरू छन्, मधेसलाई छैन, अरू अन्यलाई छैन। यी कुराहरू नेपालभित्र पनि यो विभाजनको कुराहरू ल्याएको छ, आफैमा यो गलत हो भनेको हामीले। त्यसैले यदि गर्ने हो भने सही ढङ्गको हुनुपर्छ, होइन भने यसलाई किन चाहियो भन्ने कुराहरू राख्दै अब हामी अहिले चौथो आन्दोलनको एउटा क्रममा छौँ। अब यो लागू गर्नुलाई हामी भण्डाफोर कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। यो भण्डाफोर कार्यक्रम सम्भवतः हामी तिहारपछि हामी ल्याउँछौँ र यसलाई हामी अलिक विकसित गर्दै विकास गर्दै हामी चाहिँ अब अघि बढ्छौँ र यसलाई जसरी भए पनि हामी यसलाई सही ढङ्गले यसको निक्रोल निकाल्नुको लागि हामी तयार छौँ र त्यहाँसम्म पुग्छौँ। र अब उपरान्त यसरी कुनै त्यसको रिजल्टहरू नदिने क्रमहरू छ भने हामी त्यसै चुप लागेर बस्दैनौँ भन्दै मेरो केही कुराहरू यहीँ अन्त्य गर्दछु। हस्, तपाईँहरूको क्वेसनको लागि त्यहाँसम्मलाई म केही बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रा सभापतिज्यूलाई, उहाँले सम्पूर्ण समग्रमा कुरा राखेर जानुभएको छ। हामी सिङ्गापुर गोर्खाहरू 5 वर्षदेखि, गत 5 वर्षदेखि आफ्नो हक अधिकार खोज्ने क्रममा लगातार लागिराखेका छौँ। हामीले यस 5 वर्षको अवधिमा सरकारका विभिन्न सरकारवालाहरूलाई ज्ञापन पत्र, बैठकमा बोलाएर एउटा चाहिँ पत्रकार सम्मेलन गरेर हामीले हाम्रा समस्याहरू, सम्पूर्ण समस्याहरू चाहिँ हामीले उहाँहरूलाई जानकारी दिलाइसकेका छौँ। सरकारमा जानेवाला, सरकारमा भएकावाला, सरकारबाट बाहिरिएकावाला सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई हामीले हाम्रो समस्याहरू भनिसकेका छौँ, सुनाइसकेका छौँ, जनाइसकेका छौँ। तर सरकारले भने आजसम्म हाम्रो पक्षमा हाम्रो माग मुद्दालाई व्यवस्था गरी लत्याइरहेको अवस्था छ। तर अब यसरी देशको सम्मानित सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गरिसकेपछि पनि यसको माग मुद्दाको कुरालाई चाहिँ गम्भीरताको पूर्वक नहेरी यसरी नै लत्याउँदै जाने हो भने हामी अर्को चरणको, सभापतिज्यूले भन्नुभएको जस्तै अर्को चरणको आन्दोलनमा हामी उत्रिनेछौँ। विगेसोले सम्पूर्ण गोर्खाहरूलाई समेटेको छ। सम्पूर्ण गोर्खाहरूको हक अधिकारको लागि अगाडि बढिरहेको छ भन्दै यहाँहरूलाई अझ पनि कुनै जिज्ञासा भए र अन्यल अथवा अरू कुराहरू थप जानकारी राख्नु चाहनुहुन्छ भने प्रश्न गर्ने समय आइसकेको छ। यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु।
बेलायतको आर्म फोर्सेसको general, chief general, general Mike ज्याक्सनले पनि एकचोटि के भनेको थियो भने यो एचक्युबिजी के हो, को अन्तर्गत चलेको छ भनेर अब चिफ जेनरलले नै भन्यो। भनेपछि कति महत्त्वपूर्ण कुरा आयो। अब एचक्युबिजी आर्मीको जुन एउटा संरचनाभित्र छ पनि छैन पनि, छैन भनौँ त्यसैले यो काम गरिरहेको छ, छ भनौँ त्यो संरचनाभित्र कहीँ देखिँदैन फेरि। त्यस्तो त्यो बनाइएको छ, त्यो 1947 सालपछि बनाएको हो। एचक्युबिजी भनेको हेडक्वार्टर ब्रिगेड अफ गोर्खास, त्यसले मुख्य त्यसलाई काम गर्नु मुख्य दिइएको चाहिँ के हो भने गोर्खाहरू चाहिँ अब अर्कै देशका नागरिक हुन् र उहाँहरूको भाषाको समस्या छ, गर्दाखेरि त्यो समस्याको समाधानको लागि भनेर बनाएको कुरा। तर त्यो आफै त्यो बाटो पल्टेर त्योभन्दा धेरै जान्ने पल्टेर झन् समस्या निम्त्यायो। त्यसले त त्यो दिएको मात्रै होइन कि बेच्नु पनि थाले, आएको पैसा लुट्न पनि थाले, त्यसपछि सारा कुरा बोल्न। अब यहाँ कति साथीहरू आएकै छैनन्, त्यहाँ कार्यक्रममा आफ्नै एउटा ड्युटीको भरमा एक्सिडेन्ट परेकोहरूलाई पेन्सनै बेगर खेदाउनु थाले। यो के हो भनेर रिपोर्ट लाँदाखेरि चाहिँ त्यो रिपोर्टै चाहिँ ए यो त अब जान्ने भयो भनेर उडाउन थाले। त्यो सबै एचक्युबिजीले गरेको कुराहरू हुन्। र एचक्युबिजीको नियम त्यसले एउटा अर्को नियम बनाएको थियो, क्विन्स रेगुलेसनभन्दा फाल्टो फरक खालको, त्यो नियम गलत हो भनेर त बेलायतको सर्वोच्च अदालतले पनि भनिसकेको कुरा हो नि, तर पनि स्टिल गरिराखेको छ। अहिले सिङ्गापुरमा लाने एचक्युबिजीकै हो सबै तरिका त्यो छ। एचक्युबिजी भनेको चाहिँ अब त्यो खारेज हुनुपर्छ भन्ने हो हाम्रो। त्यस्ता खालका बिचौलिया त्यो अमानवीय खालको चाहिँ मान्यताविहीन खालको रहनु हुँदैन, त्यसैको समस्या हो। अहिले यहाँ जति गोर्खाहरूलाई उहाँहरू चाहिएको बेला 500 चाहियो 500 लगिदिने, 80 चाहियो 80 लगिदिने, 500देखि एकैचोटि 80 लाने त्यस्तो पनि छ। फोकल्यान्डको युद्धको बेला चाहिँ 500 700सम्म लगे, त्यसपछि एकैचोटि झ्याट्टै झारेर 80 जना मात्रै पनि लगेको छ। त्यो एचक्युबिजीको एउटा कर्नलले आएर यहाँका सरकारका नेतृत्वमा रहेका कसैलाई पनि टेर्दैन, कसैलाई पनि सोध्दैन। हो, त्यो ज्याजती गरेको छ, त्यसले गैर जिम्मेवारी काम गरेको छ भन्ने कुरा हो। त्यसैले त्यो हुनु हुँदैन भन्ने एचक्युबिजी र एचक्युबिजीको कामको विषय मैले तपाईँले भने अन्तर्गत भने। अब सङ्ख्याको हिसाबमा बेलायतमा अहिले 3000 वरिपरि छन्, सिङ्गापुरमा 2000 कार्यरत छन् वरिपरि, अलिक तलमाथि हुन सक्छ, 2000 प्लस वरिपरि। जिआरयु रिसेलमा चाहिँ 4000 वरिपरि छ त्यो अवकाश प्राप्तहरूलाई। त्यहाँ अहिले त बेलायतकोहरू जानु छोडे, सिङ्गापुरकोलाई मापदण्ड बनाएर ठ्याप्पै रोकियो, त्यही उहाँहरूको चाहिँ सङ्कुचित विचारले। अहिले चाहिँ नेपाली सेना र इन्डियन सेना पनि लानु थालेको छ जिआरयुमा। अब इन्डियामा चाहिँ अस्तिको मेरो तथ्याङ्क चाहिँ 60,000 वरिपरि, तर अहिले मलाई एकजना त्यहीँकै एउटा रेकर्डकै मान्छेले भनेको 64,000 छन्, त्यतिको सङ्ख्यामा लाने क्रम चलेको छ। तर अब जब समस्या आयो, जस्तै अहिले अब वारको समस्याहरू भइराखेको छ, त्यो समस्या भयो भने उनीहरूले झन् धेरै लान्छन्, त्यो क्रम छ। कति लाने भन्ने नै छैन। त्यही र हामीले भनेको के हो भने कति लाने हामीलाई भन्नु पर्यो, बिगेसोलाई पनि थाहा हुनु पर्यो भन्ने कुरा। अब अहिले अघि मैले एउटा कुरा छुट्याएको, वेलफेयर ट्रस्ट कल्याणकारी सङ्गठन गोर्खाको नाममा पनि पैसा उठाएर चाहिँ त्यहाँनिर चाहिँ अब भ्रष्टाचार गरेको छ। त्यहाँ त्यो ट्रेडमार्कै बेचेको छ, Canadian welfare trust, American welfare trust. Welfare trust गोर्खाको लागि हो भने त्यहाँ कति पैसा आउँछ, त्यसको चाहिँ बोर्डमा किन गोर्खालाई नेपालीलाई राख्नु पाइँदैन, किन नदिने, त्यो पनि हुनुपर्छ भन्ने हो हाम्रो। त्यो सबै गरेको कसले त भन्दा एचक्युबिजीले गरेको हो। हामीलाई त लड्ने मात्रै होइन क्या, हामीलाई पैसा थाप्नुको लागि पनि लग्यो। म आफै स्वयं छु, गोर्खा एड भुइँमा राखेर हामीलाई गोर्खा वेलफेयर ट्रस्टको लागि चन्दा दिनुहोस् भनेर थाप्थ्यौँ, 1 पाउन्ड कोइन यसरी फालेर जान्थ्यो। त्यस्तो पनि बनाएको छ। त्यस्तो बनाउने को हो त भन्दाखेरि एचक्युबिजी हो। एचक्युबिजीले अब धेरै अब एचक्युबिजीको कार्य त्यहाँको जेनरल को को तिनीहरूले अब व्यक्तिगत पनि उनीहरूले अब यसको विषयमा के सजाय हुन्छ त्यो गर्नुपर्ने अवस्थासम्मको हाम्रो आन्दोलन हो। मेरो एउटै कुरा के हो भने जबसम्म असमान चाहिँ अथवा चाहिँ विभेद चाहिँ अब भइरहन्छ अथवा गरिरहन्छ, त्यसले सम्मानै बनाए पनि त्यसलाई शङ्का गरिराख्नुपर्छ भन्ने कुरा त यो विज्ञान नै हो, होइन? गर्दाखेरि अब उहाँहरूले चाहिँ यो मान्दैन गर्दैन भन्ने विषयमा चाहिँ त्यो रहँदैन। सर्वोच्च अदालतको कुरा अहिले कानुनविदले दिनुहोला, म उहाँको विषय भएकोले त्यहाँ म अलिक प्रवेश गर्दिनँ। तर हाम्रो अब भण्डाफोर कार्यक्रम र योभन्दा अलिकति गतिशील खालको चाहिँ हामीले किन गर्ने भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै विशेष त यहाँको राज्यले नबोल्ने, राज्यले चाहिँ वास्तै नगर्ने, अदालतको कुरालाई नै चाहिँ मान्यता नराख्ने खालको गरिराखेको हुनाले हामी अब त्यसलाई मान्ने खालको बनाउनुको लागि हामी पनि अब त्यसलाई अघि बढाउँछौँ, आन्दोलन अघि लान्छौँ, यसलाई गतिविधिहरू गर्छौँ भन्ने कुरा हो। र गोर्खाको आन्दोलन, गोर्खाको भण्डाफोर अलिक अहिलेसम्म नभएकै हुन्छ होला। म अहिले त्यति मात्रै भन्छु। त्यसको
र फैसलामा भनिएको छ यो निर्देशनात्मक आदेश अथवा यो फैसलाले अध्ययन खोज्छ भनिएको छ। यहाँहरूले फैसलाको पूर्ण पाठलाई चाहिँ टिप्न सक्नुहुन्छ। यसको फैसला नम्बर, मुद्दा नम्बर 073-WO 0197 नै हैन। यो फैसला, यो नेपालको सुप्रिम कोर्टको फैसलाको विषयमा मान्न पर्छ, मान्न पर्दैन, माने हुन्छ अथवा मान्दा के नमान्दा के हुन्छ भन्ने विषयमा म जान चाहिनँ। त्यो विषय फैसला कार्यान्वयनको सिलसिलामा रहेको हुँदाखेरि अहिले नै नेपाल सरकारले मान्यो भने यस्तो हुन्छ, मानेन भने हामी यसो गर्छौँ भनेर भन्नेतिर म जान्न। किनकि फैसला कार्यालय नेपाल सरकारको एउटा निकाय अथवा फैसला कार्यान्वयन निर्देशनालयले चाहिँ यो काम गरिराखेको हुँदाखेरि हामीले त्यो निकायलाई ताकेता गर्नेसम्म ठिकै हुन्छ, तर अरू के गर्छौँ भन्ने कुरा त एउटा आन्दोलनमा रहेको सङ्गठनले आफ्नो चाहिँ प्रक्रियाहरूलाई जारी राख्ने कुरा त स्वाभाविकै हुन्छ। तर के छ भने हामी पनि त्यति ढुक्क चाहिँ छैनौँ, त्यति ढुक्क छैनौँ गरिहाल्छ कि भन्ने कुरा। वास्तवमा भन्ने हो भने यो 1947 को जुन ट्राइपार्टी एग्रिमेन्ट छ, यो चाहिँ सन्धि छ, ट्रिटी छ, यो त गणतन्त्र स्थापनासँगै खारेज हुन पर्थ्यो राजनीतिक हिसाबले भन्ने हो भने त। अझ त्यति मात्रै होइन, जति पनि 1950 लगायतका यी असमान सन्धि सम्झौताहरू छन्, नयाँ व्यवस्था आइसकेपछि के हुन्छ भने, राज्य उत्तराधिकारी आइसकेपछि के हुन्छ भने ती पुराना सन्धि सम्झौताहरू खारेज भएर अगाडि बढ्छन्, नयाँ सिराबाट नयाँ सन्धि सम्झौताहरू गरिन्छन् आवश्यकताको आधारमा। तर आज नेपाल सरकार एउटा सार्वभौम सम्पन्न मुलुक, सानो होस् या ठुलो, जसले हामीलाई बहादुर गोर्खाली भनेर प्रयोग गर्न चाहिँ सक्ने, हामी प्रयोग हुने, तर हाम्रो लागि चाहिँ हामी आफै बहादुरी देखाउन नसक्ने, यो गम्भीर प्रश्न छ। र अर्को कुरा चाहिँ एकजना कोलम्बियाली राइटरले के भनेका छन् भने प्रत्येक 7 सेकेन्डमा एउटा गोर्खाले चाहिँ एकजना अर्जेन्टिनीको चाहिँ टाउको गिन्न सक्छ भनेर त्यो खालको उपमा दिएको छन्। के हामी अर्काको टाउको मात्रै गिन्ने हो त? हाम्रो अधिकारको लागि हामी लड्न सक्दैनौँ त? प्रश्न यहाँनिर छ। त्यस कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतको जुन यो निर्देशनात्मक आदेश आएको छ, यसको कार्यान्वयन हुनेछ, हामी विश्वस्त छौँ। र यदि कार्यान्वयन नभएको खण्डमा के गर्ने भन्ने कुरा त फर्दर स्टेपहरू छँदैछन्, यहाँहरू समक्ष हामी ती कुराहरू राख्नेछौँ। धन्यवाद।
तपाईँलाई अभिभावकले टुरो बनाएर फाल्नेपछि टुरो पनि तपाईँको के हुन्छ भन्दाखेरि टुरा टुरी पनि हुर्के बढेपछि उनीहरूले जानेपछि आफ्नो अधिकार खोज्छ कि। पहिला त्यो मलाई टुरो बनाएर फाल्ने बाबुआमा को हो भनेर खोज्छ, तिनको पत्ता लगाएन भने उसले त्यो बाबुआमाको आश मारेर आफै अगाडि बढ्छ। यो गोर्खाको केसमा नि यही हो। जुन राज्यले गोर्खाको त कुरै छोडिदिनुहोस् न, गोर्खाहरू त कम्तीमा अन्यायपूर्वक भए पनि जागिर खाए, अलिअलि कमाए, घरघडीहरू जोडे, तपाईँको पेसा गरेका छन्, त्यो अलग कुरो भयो। अहिले चेतना आएर उहाँहरू चाहिँ तपाईँको अगाडि बढ्नुभयो, यो त चेतनाको कुरो हो नि है। तर दिनमा 1600 भन्दा बढी युवाहरूलाई विदेशमा पठाउने अनि तिनीबाट आएको पैसाबाट तपाईँको विदेशी सामान किन्न लगाउने, अनि भन्सारमा ट्याक्स लगाउने, बजारमा भ्याट लगाउने, अनि त्यस लिएर चाहिँ तपाईँको आफूले तलब भत्ता खाने। राज्यको हालत त यो हो नि। त्यही भएर हामीले यो राज्यलाई हुतियारा, कायर, लाछी, लबस्तरो भनेका छौँ क्या। अब हामी त आन्दोलनकारी भयौँ, तपाईँले भण्डाफोर किन गर्नुहुन्छ भन्नुभयो नि। अनि यस्ता यस्ता तत्त्वहरू छन् एकातिर, अर्कोतिर आन्दोलनलाई फुटाउन र तपाईँको दलालहरू घुसाउनलाई तपाईँको विभिन्न, अनि यिनको त भण्डाफोर त गर्नै पऱ्यो नि, एक्सपोजर भन्छ नि त। भण्डाफोर भनेको भाँडो फुटालेर बाहिर ल्याइदिने क्या। भण्डाफोर भाँडो फुटाल्ने, त्यहाँभित्र के के राखेको त्यो बाहिर ल्याएर छरिदिने, त्यो चेतनाको लागि। किन हामी त के हो त भन्दा हामी त थाक्नेवालै छैनौँ नि। न हामी थाक्छौँ, न हामी चिन्तित हुन्छौँ, न हामी आत्तिन्छौँ, न हामी मात्तिन्छौँ। हामीलाई त कसैले तपाईँको किन्न नसकेर, भ्रम पार्न नसकेर है हामी यहाँ आएका हौँ नि, कुरा बुझ्नु भएन। त्यसो भएको हुनाले यो चाहिँ अत्यन्तै तपाईँको मर्माहित विषय हो क्या तपाईँको। यसले यति मर्म बोकेको छ। वास्तवमा एउटा स्वाभिमान तपाईँको राष्ट्रिय स्वाधीनता प्रेमी मान्छेले त भर्खर यहाँ र अहिले तपाईँको यो त के छ भन्दाखेरि अब आगो लाएर हिँड्नुपर्ने अवस्था छ नि त। तर आन्दोलन चाहिँ तपाईँको त्यसरी पनि हुँदैन। यो छ। अब यो सरकारले गर्छ कि गर्दैन भन्ने कुरो त तपाईँलाई थाहै छ नि। सत्तामा नजानेसम्म गर्दैन भन्ने केही छ भन्नुहोस् त। यो अघिल्लो त्यो बहुमतको सरकार थिएन दुई तिहाईको, त्यो सरकारको भनाइअनुसार त अहिले तपाईँ हाम्रो प्रति व्यक्ति आय कति हुनु पर्थ्यो? 5000 US dollar हुनु पर्थ्यो नि, तर 1200-1300 छ। $3000 नपुगेपछि तपाईँको डेभलपिङ कन्ट्रीमा पुग्दैन, तर हामीले पुऱ्याउँछौँ भन्छ है। त्यसो भएको हुनाले यस्तो अवस्था चाहिँ अहिले आएको। त्यही भएर हाम्रो कुरो के हो त, हामी त पीडित हो नि, पीडित हो हामी मात्रै होइन, उहाँहरू त पर्नुभयो त्यहाँ गएर। उहाँहरूको कुरा त तपाईँलाई सुनाउन अझ छुट्टै टाइम लिनुपर्छ है। अब अहिले त अदालतले भनिदियो हामी सबै हो यो भनिदियो नि त, यो त राज्य पीडित भयो नि त। अघि नै फर्डिनान्डले भन्नुभयो, यदि तपाईँको यो चाहिँ यहाँका शासकहरू हुतियारा, लाची, कायर, लबस्तरा नभएको भएदेखि सङ्घीय गणतन्त्र घोषणा गरिसकेपछि यसभन्दा पहिला गरेका सरकारहरूले सम्पूर्ण असमान सन्धि सम्झौताहरू then and there त्यहाँ तत्कालै तपाईँको क्वास गरेर पारस्परिक सम्मान र समानताको आधारमा के गर्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो नि। समस्या त यस्तो छ नि। त्यसो भएको हुनाले हामीले यी सबै कुराहरूलाई हामी एउटा अभियन्ताको हिसाब किताबले, आन्दोलनकारीको हिसाब किताबले हामीले अगाडि बढाएका हौँ र त्यसमा तपाईँहरू पनि जोडिनुहोस् भन्ने कुरो हो। मैले अघि पनि भने चौथो अङ्ग त तपाईँहरू भइहाल्यो। चौथो अङ्ग किनभने यो तिनवटाले गर्दैन भनेर तपाईँहरू भएको नि त है। र विज्ञ के अरे बौद्धिकहरूलाई पनि हामीले जुटाउने चाहिँ प्रयत्न गरेका छौँ र तपाईँले जुन प्रश्न गर्नुभयो यसको लागि तपाईँलाई धन्यवाद छ। हामीले अरू अलिक क्लोज टाइपको कार्यक्रमहरू पनि राख्नेछौँ भविष्यमा, त्यसमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। हवस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।